बालेन शाहको उदय पार्टीगत रूपमा भयो भने रविजीको उदयको भन्दा चौखण्ड बढी आपत आइलाग्छ काङ्ग्रेस एमाले माओवादीहरूलाई। बालेन शाह केपी ओलीसँगै किन भिडिराख्नु भएको छ? उहाँहरूको पनि गाँड फुट्ने बेला भयो क्या। अब उहाँहरूले एउटा लिमिटेसन तोक्नु पर्यो क्या, मलाई कति पैसा भए पुग्ने हो, सम्बन्ध कति भए पुग्ने हो, ज्वाइँ छोरा छोरी साला साली भाइ भतिजा कतिलाई चाहिँ नि पोसेपछि पुग्ने हो। यो कुराहरू त उहाँहरूले आफ्नो एउटा डिमार्केसन त क्लियर गर्नु पऱ्यो नि भने।
हजुर।
यो जुन लक्ष्मण रेखा भन्छ नि कोर्नु परेन त, उहाँहरू त कोर्नुहुन्न, उहाँहरूलाई नै पैसा चाहिएको छ, उहाँहरूलाई नै पद चाहिएको छ। तपाईँ एउटा हेर्नुहोस् पार्टी कसरी चल्छन् भनेर। अघि हामीले कति पार्टीहरूको कुरा गऱ्यौँ नि, जस्तै मान अधिक माया गर्नु पनि विष हो अरे क्या।
हजुर।
आवश्यकताभन्दा अधिक कुरा जेसुकै पनि जुनसुकै पनि जोसुकै पनि विष हो भन्छन् क्या। केपी शर्मा ओलीले म कुन ओहदामा छु भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्छ क्या।
हजुर।
हाँसको चल्ला कसरी मर्छ थाहा छ तपाईँलाई?
भन्नुहोस्।
उसले यति धेरै खान्छ, यति धेरै खान्छ, उसलाई अड्कल्नै सक्दैन र त्यो गाँड या उसको जुन खानेकुरा या जुन स्टोरेज हुन्छ त्यो फुटेर मर्छ क्या। सरकार ढल्यो रे, गठबन्धन भत्क्यो रे भनेर रासोपालाई यदि कसैले सिद्धाइराखेको छ भने स्वयं रासोपालाई भन्छु म चाहिँ।
हजुर।
यो अलिकति सुन्दा अलिक कठोर वाक्य सुनिन्छ, तर तिमीहरू यी पुराना राजनीतिक दलहरूले के के काम गर्छन् बस क्वाइटली हेर, घन्टी बजाऊ र यिनीहरूलाई यसरी बजाऊ कि यिनको कानको जालीमा राम्रैसँग दस्तक दिने गरी बजाऊ, तिमीहरू प्रतिपक्षमा बसेर हेर, हाम्रो पहरेदार तिमीहरू भएर बस है।
रवि लामिछाने चतुर मान्छे हो प्रकाशज्यू,
चतुर मान्छे हो नि म यसै, किन भन्नुहोस् न।
के के कारणले भन्नुहोस् त?
अब यति छोटो अवधिमा जसले एउटा पार्टीलाई यो तहमा पुर्याउँछ त्यो मान्छेले म चतुर भन्छु। उसलाई कानुनको ज्ञान छैन, संविधानको ज्ञान छैन, परिपाटीको ज्ञान छैन र तपाईँ कुन लोकतन्त्र उपभोग गरिराख्नु भएको छ त्यसको हेक्का छैन भने तपाईँ देश कसरी चलाउनुहुन्छ त? म त प्रश्न गर्छु तपाईँको नियतमाथि। को 12 हो को 13 हो, कहिलेकाहीँ म पनि देख्छु त अनि 12 भाइ नै रहेछस् भने 12 हो कि 15 हो कि थाहा भएन मलाई।
हरेक बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो रवि लामिछानेको सञ्चारकर्मबाट राजनीतिको यात्राको यो बिहानी सङ्केत के छ अहिले?
बिहानी सङ्केतले उहाँ विवादमा पर्नु भएको छ, दोषी नै म भन्दिनँ किनभने ती कुराहरूको निरूपण भइसकेका छैन, फैसलाहरू केही पनि आइसकेका छैन। उहाँले जुन प्रधानमन्त्री चलाउनु भयो 18 महिना, त्यो तेस्रो दल भएर सम्भवतः उहाँले त्यति धेरै लोभ नगरिदिनु भएको भए माओवादीमा पनि यति धेरै समस्याहरू उत्पन्न हुने थिएनन्। 21 लाख रुपियाँ अर्कैले बेहोर दिने, अनि यहाँ आएर राष्ट्रवादको कुरा गर्ने, यहाँ आएर चाहिँ बिचौलिया मुक्त नेपालको कुरा गर्ने, भ्रष्टाचार मुक्त नेपालको कुरा गर्ने, नेपाल विद्युत प्राधिकरणको एमडीसँग, काठमाडौँ महानगरपालिकाको मेयरसँग भिडेर बस्ने हो कि उहाँ चाहिँ नि राष्ट्र निर्माणको यो मलाई सुवर्ण अवसर छ भनेर अगाडि बढ्ने हो? स्थानीय सरकार चलाउनको लागि बालेन शाहलाई 5 वर्षको म्यान्डेट छ, काठमाडौँको जनताले मत दिएका छन्। अब तपाईँ के गरेर राख्नु भएको छ? कहिले यो बार राखेको भएन भनेको छ, कहिले फुटपाथ बनाउनु हुँदैन भनेको छ, कहिले के भनेको छ, यो किचिङ गर्ने, कहिले चाहिँ यो किन खनेको यो चाहिँ नि टुकुचा भनेको छ, कहिले के। तपाईँले म्यान्डेट पाउनु भएको छ भने बाबा कुर्दिनुहोस् न, हेर्नुहोस् न भने। तपाईँले 30 वर्ष चलाउँदा के भने उहाँले 5 वर्ष चलाउँदा के होला त, हेरौँ न। प्रचण्डजी अहिले he is no more Prachanda, he is Pushpa Kamal Dahal. KP ओलीले बालेन शाहसँग भिडेर आफ्नो कद घटाइरहेका छन्, बालेनले केपी ओलीसँग भिडेर आफ्नो कद बढाइरहेका छन्। बालेन शाहलाई यसमा नै म धन्यवाद दिन्छु कि एउटा युवा पङ्क्तिलाई उनले गोलबद्ध गरेका छन्। कम्तीमा पनि त्यो मानिस जो चाहिँ नि एयरपोर्टबाट झोला बोकेर बाहिर जाँदै गरेकोलाई पनि उनले ए बालेनले चाहिँ केही गर्छ कि एउटा त्यो आशा जगाएका छन्।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रकाश गिरी। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद।
सर, यो पछिल्लो समसामयिक विषयवस्तुमा यहाँहरूले धेरैसँग अन्तर्वार्ता गर्नुहुन्छ, तर आज तपाईँहरूका विचार पनि एभरेस्ट नेपालको यो संवादबाट लिएर आउँ भनेर यो संवाद अगाडि बढाउँदैछौँ। पछिल्लो समीकरण जुन नेपाली काङ्ग्रेस र एमालेको समीकरण छ, यो सरकार यो समीकरणले गरेका गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो समसामयिक विषय नै पर्यो है।
हजुर।
अब समीकरण आफैमा चाहिँ राम्रो विषय भयो है। हामी कहाँ चाहिँ जहिले पनि अस्थिर सरकार बन्यो र अस्थिरताले हाम्रा नीति निर्माणहरू पनि अस्थिर भए र विकास निर्माणको काममा त्यसले प्रत्यक्ष प्रभाव पार्यो भन्ने हामी कहाँ एउटा ठुलो गुनासो सुन्ने गरिन्थ्यो।
तर तपाईँले यसो हेर्नुभयो भने नेपाली मानसिकतालाई यसो हेर्नुभयो भने चाहिँ हामी स्वयं अस्थिर छौँ के। तपाईँले यसो सडकमा हेर्नुहोस् होइन, त्यो मोटरसाइकल कुदिरहेको, त्यो गाडी कुदिरहेको, सब हतारमा छन्। भनेको हामी एउटा स्थिर मानसिकतामा छैनौँ। एउटा बलियो सरकार हामी खोजिरहेका छौँ। तर 2015 सालदेखि आज 2081 सालसम्म तपाईँले हेर्नुभयो भने बरु पाकिस्तानमा चाहिँ नवाज शरीफको सरकारले 5 वर्ष काम गर्यो, हामी कहाँ अहिलेसम्म फुल टर्म काम गरेको एउटा पनि सरकार छैन।
हजुर
एउटा सुवर्ण अवसर 2048 सालको गिरिजाप्रसाद कोइरालाको सरकारलाई थियो, त्यो उहाँले गुमाउनु भयो मौका। त्यसपछि केपी शर्मा ओलीको नेकपा बन्दाखेरिको सरकारलाई थियो, त्यो गुमाउनु भयो। अहिले फेरि दुई तिहाईको सरकार छ, तर दुई तिहाईको सरकार भए पनि हामी अब यो 2 महिना करिबको अवधिमा फेरि प्रश्न आइसकेको छ, ए दसैँपछि त सरकार ढल्छ रे, समीकरण बदलिन्छ रे भनेको हामीलाई एउटा बानी जस्तो परिसकेको छ।
हजुर,
हेर्नुहोस्, यो बानी कि एउटै सरकार, एउटै मन्त्री, एउटै प्रधानमन्त्री लामो बेहोर्न सक्ने हामीमा त्यो धैर्यता नै छ जस्तो मलाई लाग्दैन।
जनताहरूमा पनि त्यो किसिमको चाहिँ मनोभावना, त्यो बेहोर्न सक्ने भावना छैन त्यसो भए।
एउटा हामी एउटा बडा रोमान्टिक हुन्छौँ क्या, सरकार ढल्यो रे, गठबन्धन भत्क्यो रे भन्दा हामी आफै रोमान्टिक रोमाञ्चित हुन्छौँ क्या, होइन, अलिकति झर्रो नेपाली भाषामा भन्यो भने खुसी हुन्छौँ क्या। त्यो कुरा अब हामी मध्येबाटै एकजना मान्छे त हो नेता भएको होइन, उहाँहरू नै त हो सांसद भएको, उहाँहरू नै त हो मन्त्री भएको, त उहाँहरू पनि त्यसमा रमाउनुहुन्छ।
हजुर,
अहिले तपाईँले यसो हेर्नुहोस्,
भन्नाले स्थिरता हाम्रा देशका नेताहरूलाई र जनतालाई पनि त्यति मन पर्दैन, नयाँ फरक पनि चाहिहाल्छ केही महिना बित्दाखेरिमा हो।
अहिले तपाईँ यसो हेर्नुहोस् न, जस्तै चाहिँ अहिले सांसद भएको तर मन्त्री नभएको मान्छेलाई तपाईँले 15 मिनट मात्रै बस्नुहोस्, त्यसपछि उसले सरकारको विरोध गर्न थालिहाल्छ, सत्तारूढ दलकै पनि।
हजुर
किनभने एउटै मात्र उसलाई पिरो होला, म मन्त्री भइनँ भन्ने कुराको मात्रै हो। त्यो अब ऊ मन्त्री भएपछि के हुने हो त थाहा छैन, तर ऊ मन्त्री भएन, त्यस कारणले उसलाई यो सरकार ढल्दैन, टिक्दैन, यो सरकार टिक्दैन, यो चल्दैन, प्रधानमन्त्रीका काम उसलाई मन पर्दैन, प्रधानमन्त्रीको जुङ्गा पनि मन पर्दैन, टोपी पनि मन पर्दैन। यो एउटा मानसिकता छ है। यो मानसिकतामा कहीँ न कहीँ अब अस्थिरताका तीनवटा कारण हुन्छन् कि।
हजुर
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अस्थिरतामा के हुन्छ भने गठबन्धनकारी शक्तिहरूको बिचमा जब बेमेल हुन्छ तब सरकार ढलेका हाम्रा 48देखि अहिलेसम्मका हाम्रा उदाहरण छन्, प्रमुख कारण त्यही नै रहन्छन्। त्यसपछि सत्ता सहयात्री राजनीतिक दलहरूको बिचमा जब चाहिँ मनमुटाव हुन्छ अनि गठबन्धन ढल्छन्। अनि त्यसपछि जब बाह्य शक्तिहरू त्यसपछि तपाईँको प्रवेश गर्न थाल्छन् अनि गठबन्धनहरू ढलिहाल्छन्। यी दुई तिनवटा रोचक कारणहरू छन्, जुन रोचक कारणहरूको निराकरण हामी कहिले पनि गर्दैनौँ, हामी यसमा मजा पनि मानिराखेका हुन्छौँ र सरकार टिकेन भनेर चिन्ता पनि गर्छौँ, सरकार टिकाउन कोही यत्न पनि गर्दैन क्या।
हजुर
यो मलाई गजबको लाग्छ नेपाली राजनीतिको एउटा यो विद्रूप पक्ष छ क्या यो चाहिँ एउटा।
हजुर। अब धेरै विषयहरू छन् यहाँलाई सोध्नुपर्ने, तर पछिल्लो समयमा जुन उपसभामुखलाई अहिलेको समीकरणले 2/3 बहुमत हामीसँग छ भन्ने हिसाबले उपसभामुखलाई हुन त संवैधानिक हिसाबले हटाउन मिल्ने व्यवस्था रहेछ, यो जुन किसिमको हटाउन खोजिएको छ, यो हटाउन खोज्नुलाई पछाडि धेरै किसिमका चर्चा परिचर्चा भएका छन्। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले त यो राम्रो भएन भनिरहेको छ, उसले भन्नु स्वाभाविक पनि छ। तपाईँले कसरी हेर्नु भएको छ उपसभामुखलाई त्यो हटाउने जुन खेल अगाडि बढिराखेको छ, यसलाई हामीले कसरी बुझ्नु भएको छ?
हो, अघि हामी कुरा गर्दै हुनुहुन्थ्यौँ नि होइन, स्थिरताको होइन। अब त्यो सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष ती 5 वर्षको लागि तोकिएका पदहरू हुन्। अब हामी त्यसमा पनि टिकिराखेका छैनौँ। मलाई थाहा छैन कि अब हाम्रो उपसभामुख इन्दिरा राणा मगरले के नराम्रो काम गर्नुभयो, उहाँले सिफारिस गरेकै कारणले कति मानिस अमेरिका उडे या उडेनन्, अथवा उहाँले त्यो पत्र जसरी रासोपाले भनिराखेको छ अन्जानवश लेखिदिनु भयो अथवा इमोसनल भएर लेखिदिनु भयो। एकछिन प्रिभिलेज दिनुहोस्, हो इमोसनल भएर लेखिदिनु भयो। कहिलेकाहीँ राजनीति गर्ने मान्छेहरूलाई हाम्रो पनि छेउको नाम बसेको बेलामा हामीले यसो हेऱ्यौँ भने नहुने कुरालाई नै ए अँ मैले भनिदिइसकेँ हुन्छ, हामीले पनि सुनेका छौँ, देखेका छौँ है।
हजुर,
एकछिन त्यो प्रिभिलेज दिने हो भने हामीले ए अन्जानवश पनि गल्ती हुन्छ भन्ने कुरालाई हामी किन भुल्छौँ? अब हामीलाई त्यो 2-3 दिनदेखि सुनिरहेछौँ, 2-4 दिनदेखि कि
होइन, उपसभामुखलाई त्यो एउटा बहाना थियो अथवा उहाँले त्यो अमेरिका पठाउनको लागि पत्र जुन काटिदिनु भयो त्यसमा उहाँको गल्ती पनि भएको।
त्यो गल्ती त पत्र लेखेकोबाट त उहाँले पनि गल्ती भएको स्वीकार गरिसक्नु भएको छ उपसभामुखले, होइन?
स्वीकार गरिसक्नु भएको छ, मैले गल्ती गरेँ अथवा मलाई अन्जानमा गरेँ भनेर भन्नुभएको छ उहाँले।
त्यो उहाँले नै स्वीकार गरिसक्नु भएको छ, होइन? त्यसलाई अब धेरै लिपापोती गर्नु राख्नु पर्दैन। तर हटाउने प्रकारको गल्ती हो कि नहटाउँदा पनि हुन्छ भन्ने प्रश्नमा चाहिँ एकछिन छलफल गर्न सकिन्छ।
हजुर।
एकछिन मान्नुहोस् उहाँलाई हटाइयो, त्यसपछि कसलाई राख्ने? सत्तारूढ दलकै सभामुख नेपाली नेकपा एमालेको हुनुहुन्छ, उहाँले त्यहाँबाट राजीनामा दिएर देवराज घिमिरे सभामुख हुनुभयो। अब के नेपाली कङ्ग्रेसको मान्छेलाई लगेर उपसभामुख बनाउनुहुन्छ? त यो खेल कोही मान्छेलाई जागिर,
होइन, खेल चाहिँ के होला, तपाईँले के बुझ्नु भएको छ? यो उपसभामुखलाई हटाउनु पछाडि अथवा नेपाली काङ्ग्रेसको होस् चाहे नेकपा एमाले कोही मान्छे त्यहाँका आफ्ना नजिकका मान्छेलाई त्यहाँ राख्नको लागि यो भएको हो?
सिम्पल छ कुरा। एउटा त त्यो सरसर्ती त सामान्य कारण त्यो देखि नै हाल्यो कि त्यो हटाउने, त्यसपछि नेपाली कङ्ग्रेसको मानिसलाई त्यहाँ राख्ने, यो त सामान्य कारण देखि नै हाल्यो। महत्त्वपूर्ण कुरा चाहिँ संवैधानिक परिषदको छ।
हजुर।
संवैधानिक परिषदमा रासोपाको एउटा उपस्थिति उपसभामुख मार्फत थियो र त्यसलाई सत्तारूढ दलहरूले कङ्ग्रेस एमालेहरूले हटाउन खोजेछन्। सिम्पल कुरा त यति नै बुझिन्छ है। अब संवैधानिक परिषद भने यस्तो ठाउँ हो जहाँबाट प्रमुख नियुक्तिहरू हुने गर्दछन्। त संवैधानिक परिषदको सदस्य रासोपाको पनि हुने भइसकेपछि त अहिले त हाम्रो भागभन्डाको छ नि त राजनीति, त्यहाँ उहाँको मानिसलाई अथवा रासोपालाई पनि एउटा भाग दिनुपर्ने भयो। संवैधानिक परिषदमा उहाँको उपस्थिति नदिने नभएपछि त कङ्ग्रेस एमाले अथवा त्यहाँ जो छ उनीहरूले मात्रै बाँडेर खानु पाउने भयो।
हजुर
यो त सिधा सादा तपाईँको बाँडीचुँडी खाने कुरा भयो।
हजुर। अब यसलाई गिरिज्यू, जस्तो रासोपालाई सिद्धाउने नीतिमा अथवा यो पछिल्लो राजनीतिमा हेर्ने हो भने रासोपाको जुन हिसाबले उदय भयो, संसदमा उपस्थिति भयो, उहाँहरू दुई दुई पटकसम्म सरकारमा जानुभयो, रासोपा अहिलेका पुराना दलको लागि चाहिँ टाउको दुखाइको विषय बनेको छ र रासोपालाई सिद्धाउने नीति पनि यो हो भन्ने हिसाबले पनि चर्चा भएको छ। केही विश्लेषकहरूले त्यसो भनेको हामी सुन्छौँ, तपाईँले त्यसरी बुझ्नु भएको छ कि छैन?
मैले चाहिँ यसलाई अलिकति फरक ढङ्गबाट हेर्छु।
हजुर
जस्तै चाहिँ रासोपालाई यदि कसैले सिद्धाइराखेको छ भने स्वयं रासोपालाई भन्छु म चाहिँ।
हजुर
यो अलिकति सुन्दा अलिक कठोर वाक्य सुनिन्छ, तर यदि मान्नुहोस् संसदमा सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेस थियो, दोस्रो एमाले, तेस्रो माओवादी केन्द्र, चौथो बल्ल चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी थियो। 4 महिनाको अभ्यासबाट उहाँहरू त्यति 21 सिटवाला पार्टी हुनुभयो।
हजुर
त उहाँहरूलाई मेरो बुझाइमा सरकारमा जाऊ भनेर त्यो जनादेश पनि थिएन, मतादेश पनि थिएन। तिमीहरू यी पुराना राजनीतिक दलहरूले के के काम गर्छन् बस क्वाइटली हेर, घन्टी बजाऊ र यिनीहरूलाई यसरी बजाऊ कि यिनको कानको जालीमा राम्रैसँग दस्तक दिने गरी बजाऊ, तिमीहरू प्रतिपक्षमा बसेर हेर, हाम्रो पहरेदार तिमीहरू भएर बस है भनेर पठाएका थिए जस्तो मलाई लाग्छ।
हजुर।
तर अब त्यहाँ एउटा हतारो रासोपा भन्दा पनि रविजीको एउटा हतारो हुनु चाहिँ अब त्यो रासोपा यानि कि रविजी, रविजी यानि कि रासोपा जस्तो भएको छ त्यो पर्यायवाची।
पर्यायवाची जस्तै बनाएको छ।
तर वास्तवमा पार्टी भनेको, संस्था भनेको फरक चिज हो, व्यक्ति भनेको फरक चिज हो है। त उहाँको हतारोले उहाँ सुरुको 32 दिने उप प्रधानमन्त्री र गृहमन्त्री हुनुभयो, त्यसपछि उहाँको पुनः हतारोले उहाँ फेरि चाहिँ अर्को 3.5 महिने उप प्रधानमन्त्री गृहमन्त्री हुनुभयो। एकछिनलाई मान्नुहोस्, उहाँ उप प्रधानमन्त्री र गृहमन्त्री नभएर सरकारमा नगएको भए के हुन्थ्यो? उहाँ नगइकन उहाँसँग दुईवटा अप्सन थियो। एउटा रासोपा नै सरकारमा नजाने, उहाँसँग त्यो अप्सन थियो, पहरेदार भएर बस्ने एउटा अप्सन थियो, त्यसमा सायद जनता बढी खुसी हुन्थ्यो होला।
हजुर
दोस्रो उहाँसँग अप्सन थियो सरकारमा जाने तर आफू सभापति नजाने, आफ्ना साथीहरूलाई पठाउने, इमान्दार कटिबद्ध एउटा प्रष्ट सोच भएका मानिसहरूलाई मन्त्री परिषदमा पठाउने, उहाँ चाहिँ नि बाहिर बस्ने। दुवै काम उहाँले गर्नु भएन, आफै जानुभयो उहाँ।
हजुर। भनेपछि रासोपा सरकारमा जानु पनि गलत भयो, गइसकेपछि सभापति चाहिँ आफै मन्त्रालयमा जानु गलत भयो।
त्यसकारण नगएको भए हुन्थ्यो मेरो बुझाइमा। किन भन्नुहुन्छ भने उहाँमाथि नै एलिगेसन थियो, चार्ज लागिराखेको, कोर्टको काण्ड, नागरिकताको काण्ड, अब अहिले त सहकारीको काण्ड, मान्छेहरू काण्डै काण्डको नाउँहरू लिन्छन् है। त उहाँ जाँदाखेरि के भयो भने यो मान्छे आफ्नो केस चोख्याउनको लागि या जोगिनको लागि अथवा फाइल चाहिँ नि दबाउनको लागि गयो। आखिर यही कुराले त उहाँलाई एकदम डिफ्रेम गरिराखेको छ नि त होइन।
हजुर।
भन्दा यो कुरा त रविजी जतिको चतुर मानिसले बुझ्नुपर्ने हो। रासोपामा त्यत्रा बौद्धिक व्यक्तिहरू छन्,
रवि लामिछाने चतुर मान्छे हो।
प्रकाशज्यू,
चतुर मान्छे हो नि महेशजी, किन भन्नुहोस् न।
के के कारणले भन्नुहोस् त?
अब यति छोटो अवधिमा जसले एउटा पार्टीलाई यो तहमा पुर्याउँछ त्यो मान्छेले म चतुर भन्छु। उहाँ नेता हो होइन, राजनीतिक नेता हो होइन, त्यो अलग विषय छ। अझै पनि उहाँ नेताको तहमा, राजनीतिक नेताको तहमा हुनुहुन्न जस्तो लाग्छ मलाई। एउटा पार्टी खोल्दैमा, एउटा पार्टीमा पद धारण गर्दैमा नेता हुँदैन होइन।
हजुर।
नेता त तपाईँ एउटा क्लबको पनि भइन्छ, नेता त जहाँ पनि हुन्छ नि होइन। एउटा स्कुलमा एउटा मोनिटर पनि त नेता हो नि होइन। तर उहाँ चतुर चाहिँ किन हो भन्नुहुन्छ भने
चतुर, सकारात्मक कुराले चतुर मान्नुहुन्छ अथवा उहाँका विभिन्न प्रकरणहरू आइरहेका छन् नि, सहकारीको प्रकरण आएको छ, अगाडि नागरिकताको प्रकरण छ, उहाँको पारिवारिक कुराहरू पनि लाई लिएर।
चतुर चाहिँ शब्द आफैमा चाहिँ पोजिटिभ हो, हेर्नुहोस्, नेगेटिभ अर्थ दिँदैन यसले।
हजुर
मैले पोजिटिभ अर्थमै चतुर मान्छे भनेको हुँ।
हजुर
यदि उहाँ चतुर हुनुहुन्थेन भने उहाँले लिएको एजेन्डा, उहाँले सङ्गठित गरेका साथीहरू, पार्टीलाई त्यो 4 महिनामा 20-21 सिटको पुर्याउने त्यो सम्भव हुन्थेन। त्यो क्रेडिट त दिनुपर्छ रविजीलाई,
हजुर, त्यो हिसाबले उहाँ चतुर हो।
त्यो हिसाबले उहाँ चतुर हो। तर त्यसको पछाडिको इन्टेन्सन के हो? अब तपाईँले अर्को डार्क साइड खोतल्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ फेरि बेग्लै बहसको विषय छ।
हजुर
जस्तै नागरिकताको कुरा, पासपोर्टको कुरा, अहिले यो सहकारीको कुरा, त उहाँले जुन त्यो सबै शब्दहरूलाई थाहा छैन, थाहा थिएन भनेर जसरी अर्थ्याउनुहुन्छ अथवा उत्तर दिनुहुन्छ, कानुनमा एउटा टर्म हुन्छ नि होइन, मलाई म जान्दिनँ, म मान्दिनँ भन्न पाइँदैन क्या।
हजुर,
तपाईँले थाहा पाउनु
मलाई थाहा थिएन भनेर कानुनले कसैलाई सजाय नदिने भन्ने हुँदैन।
त्यो सम्भव हुँदैन। तपाईँ जुन देशमा जानुहुन्छ, जुन ठाउँमा रहनुहुन्छ, म जान्दिनँ या म मान्दिनँ यो चाहिँ भन्न
मलाई थाहा थिएन भन्ने नाउँमा चाहिँ उम्किन पाइँदैन, होइन?
पाइँदैन, त्यो पाइँदैन। र रविजीको हरकतहरू हेर्दाखेरि र उहाँ जुन ढङ्गबाट चल्नुभएको छ, मलाई थाहा थिएन भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास छैन।
उहाँले थाहा भएरै विषयहरू गर्नुभएको त्यसो भए।
मलाई लाग्छ मलाई कसले के गर्न सक्छ र के हुन्छ र भन्ने कुराले बढी काम गर्यो कि उहाँलाई एउटा एक किसिमको चाहिँ हाम्रो बानी हुन्छ नि। अब हामी पत्रकारहरू पनि हिँड्यौँ भने, सडकमा हिँड्यौँ भने लेन क्रस गरिदिरहेको हुन्छौँ होइन, ट्राफिक लाइट पनि ए यार त हामीलाई थाहा छ तपाईँको डिआइजीसँग मेरो चिन जान्छ भनेर हाम्रो साथीभाइहरू पनि उ गर्छन् नि त।
हजुर,
त्यो थाहा नभए हो र यत्तिको चाहिँ म पेल्न सक्छु भने हो नि त।
भनेपछि रवि लामिछाने जो रासोपाका सभापति हुनुहुन्छ, उहाँले जे जे कर्महरू गर्नुभयो थाहा भई भई गर्नुभएको कर्म हो त त्यसो भए।
थाहा थिएन भन्न चाहिँ उहाँले पाउनुहुन्न। यदि उहाँलाई थाहा थिएन भने पनि उहाँले थाहा थिएन चाहिँ भन्न पाउनुहुन्न। थाहा थिएन भने आज उहाँ झन्डै झन्डै 50 वर्षको उमेरमा हुनुहुन्छ
हजुर।
त देशको मात्रै हो र विदेशको पनि अनुभव छ नि उहाँलाई, देख्नुभयो होला। कतिपय कुरा मानिस त एकदम चेतनशील प्राणी हो नि त, कतिपय कुरा त देखेर नै बुझ्दछ नि। थाहा थिएन भन्ने हो भने त एउटा सल्लाहकार समूह राख्नु पर्यो, पार्टी नै चलाउने भइसकेपछि एउटा संरचना निर्माण गर्नु पर्यो। त तपाईँलाई के पनि थाहा थिएन, तपाईँलाई कानुनको ज्ञान छैन, संविधानको ज्ञान छैन, परिपाटीको ज्ञान छैन र तपाईँ कुन लोकतन्त्र उपभोग गरिराख्नु भएको छ त्यसको हेक्का छैन भने तपाईँ देश कसरी चलाउनुहुन्छ त? म त प्रश्न गर्छु तपाईँको नियतमाथि। त्यो त म मान्दिनँ,
रवि लामिछानेले रासोपा सभापतिले मलाई थाहा थिएन, थाहा छैन भन्नु चाहिँ राम्रो होइन त्यसो भए।
त्यो भन्नै मिल्दैन। उहाँले थाहा थिएन भने पनि मिल्दैन। थाहा नभएको मान्छे राजनीतिक पार्टीको सभापति त कसरी सम्भव हुन्छ र? त्यो त सम्भव हुँदैन। मलाई छुट्छ त्यो थाहा थिएन भन्ने, मैले राजनीति गरेको छैन। तपाईँलाई छुट्छ त्यो, किनभने तपाईँले त्यो सक्रिय राजनीति गर्नुभएको छैन। तर जान्नेलाई छान्ने र यी पुरानाहरू भ्रष्ट हुन्, पतित हुन्, काम नलाग्ने हुन् भनेर तपाईँ यो जुन जार्गनहरू प्रयोग गरेर राजनीतिमा आइराख्नु भएको छ र तपाईँ अहिले जब तपाईँमाथि एलिगेसन लाग्छ मलाई थाहा छैन भन्नुहुन्छ भने त यो त सरासर झुट हो नि।
हजुर, तपाईँको रवि लामिछानेसँगको चिनजान, सङ्गत, साथीत्व त्यस्तो केही छ कुराकानी? यो पार्टी स्थापना हुनुभन्दा अगाडि उहाँ सञ्चारकर्ममा हुँदाखेरिमा केही छलफल, कुराकानी अथवा नजिकको सम्बन्ध छ कि छैन?
यो चाहिँ अलिक बढी व्यक्तिगत भयो, यतातिर चाहिँ नजाउँ।
हजुर, होइन, कुरा खोल्नु न आज तपाईँ, किनभने रवि लामिछानेको पार्टी स्थापनासँगै आज यहाँसम्म आउँदाखेरिमा यसले सञ्चारकर्मीलाई र सञ्चारकर्मीबाट राजनीतिमा आउनेहरूलाई पनि प्रभाव पारिराखेको छ भन्ने बहस चलिराखेको छ नि।
होइन उहाँ चलचित्र होइन उहाँ
तपाईँले कसरी चिन्नुहुन्छ रवि लामिछानेलाई, अथवा तपाईँको केही सम्बन्ध छ कि अथवा कुराकानी हुन्थ्यो कि?
होइन त्यस्तो मेरो प्रत्यक्ष सम्बन्ध छैन, तर उहाँ चलचित्र पत्रकारिता गर्दादेखि म चिन्न चाहिँ चिन्छु।
हजुर, कुन रूपमा चिन्नुहुन्थ्यो?
होइन, एउटा एज अ पत्रकार, एउटा साथी।
उहाँको राजनीतिमा जुन किसिमको सक्रियतासँगै उहाँको जुन किसिमको पद, जुन किसिमको प्रतिष्ठा, जुन किसिमको पार्टीले छलाङ मार्यो, यसले सञ्चारकर्मीहरूलाई सञ्चारकर्मीबाट पनि राजनीतिमा आउन सकिन्छ भन्ने छाप छोड्न सफल भयो अथवा यसले सकारात्मक छाप छोड्यो अथवा नकारात्मक छाप छोड्यो, कसरी बुझ्ने हो?
होइन, त्यसमा चाहिँ रविजीलाई क्रेडिट जाँदैन। किन जाँदैन भन्नुहुन्छ भने नेपालमा पत्रकारिताबाट राजनीतिमा आउनुभएका थुप्रै पात्रहरू हुनुहुन्छ, जस्तै कृष्णप्रसाद भट्टराई, होइन, पत्रकारिताबाट राजनीति, होमनाथ दाहाल, होइन, प्रदीप नेपाल, रघु पन्त, यस्ता थुप्रै नामहरू छन् जुन नामहरू राजनीतिमा स्थापित भएका छन्। पछिल्लो समय तपाईँ गोकुल बास्कोटालाई हेर्न सक्नुहुन्छ, होइन, यस्ता थुप्रै नाउँहरू छन् जो चाहिँ नि तपाईँको पत्रकारिताबाट राजनीतिमा आए। त्यसकारण पछिल्लो छिमलमा चाहिँ नि रविजी आउनुभयो, उहाँभन्दा माथि धेरै नेताहरू भइसक्नु भएको छ, पत्रकारिताबाट नेता भइसक्नु भएको छ। र तपाईँले एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, जो मानिस पत्रकारिताबाट राजनीतिमा आएको छ
हजुर,
ती मानिसहरू चाहिँ पत्रकारिताप्रति त्यति धेरै सकारात्मक चाहिँ छैनन् है। यो चाहिँ बडा इन्ट्रेस्टिङ छ नेपालको राजनीतिमा।
कारण के होला यो पत्रकारिता नै गर्ने, पत्रकारितामा आफूले अरूलाई प्रश्न सामना गर्न चाहिँ तयार नहुने, राजनीतिमा आएपछि?
अब खोइ उहाँले नै 12 भाइ भनेर सुरु गरिदिनु हो, अब थाहा छैन अब को 12 हो को 13 हो।
हजुर।
कहिलेकाहीँ म पनि देख्छु त अनि 12 भाइ नै रहेछस् भने 12 हो कि 15 हो कि थाहा भएन मलाई, भाइ हो तर त्यो 12 15 चाहिँ थाहा छैन मलाई। तपाईँ हिजो जुन बेसमा टेकेर त्यही बेस भनौँ न त्यही पपुलारिटीको माध्यमबाट तपाईँ राजनीतिमा आउनुभयो नि त, अनि तपाईँलाई त्यसैलाई चाहिँ बदनाम गर्दै हुनुहुन्छ, विद्रूप गर्दै हुनुहुन्छ भने तपाईँलाई के भन्न सक्छु म? तपाईँ कस्तो खालको मानिस, जुन क्षेत्रमा तपाईँले वर्षौँ बिताउनु भयो, बिहान दिउँसो राति झरी बादल नभनिकन, र त्यसैलाई तपाईँ प्रहार गर्नुहुन्छ भने म तपाईँलाई इमान्दार भन्दिनँ।
रवि लामिछानेले जुन हिसाबले राजनीतिमा आइसकेपछि पत्रकारिता र मिडियाको नाउँै 12 भाइ मिडिया भन्नुभयो, त्यो चाहिँ गलत थियो त्यसो भए?
मतलब त्यसरी लाञ्छित नगरे भए उहाँलाई भलो हुन्थ्यो। जसलाई उहाँले लाञ्छित गर्नुभयो, अब उनीहरू त सबै पत्रकारितामै छन् नि त, जसको नाम लिनुभयो उहाँले, तब हामीले सुन्यौँ त ती अहिले पनि पत्रकारितामै छन् र अहिले पनि ती सञ्चार माध्यम चलाएर बसि नै राखेका छन्। सिर्फ रविजी सञ्चार माध्यमबाट राजनीतिमा आउनुभयो होइन त उहाँले तिनै 12 भाइ भनेर तिनै मान्छेलाई लाञ्छित गरिराख्नुपर्ने के जरुरी थियो र? आज आखिर उहाँका राम्रा पनि नराम्रा पनि दुवै समाचार त तिनै सञ्चार माध्यमले क्यारी गरिरहेका छन्, बोकेर कुदिरहेका छन् नि त होइन।
हजुर
त त्यो काम किन गर्नुभयो? मेरो त प्रश्न छ उहाँलाई, त्यस्तो काम किन गर्नुभयो जुन कामले उहाँलाई नै त्यति भलो गरेन भन्नुहोस् न।
हजुर।
सायद यो हुनसक्छ कि मसँग एउटा अल्टरनेटिभ मिडियाहरू छ, ती अल्टरनेटिभ मिडियाको माध्यमबाटै म पपुल्यारिटीको यो पिकमा पुगेको छु, त यी क्लासिकल ट्रेडिसनल मेन स्ट्रिम भन्ने मिडियाहरू किन चाहिराख्यो मलाई भन्ने सायद उहाँलाई त्यो अभिमानले काम गर्यो कि, यो शङ्का मात्रै हो, मेरो थाहा छैन मलाई त्यो त्यसबारेमा।
पत्रकार हुँदाको रवि लामिछाने र राजनीतिमा आइसकेपछिको रवि लामिछानेमा यहाँले के फरक पाउनु भएको छ? राजसभाको सभापति रवि लामिछाने हुँदाखेरि पनि।
तपाईँलाई थाहा होला मान्छे भनेको चाहिँ कस्तो चिज हो अरे भन्ने मैले कता पढेको थिएँ, संसारमा हेरेर कहिले पनि नअगाउने भनेको मान्छेको अनुहार हो अरे।
हजुर।
त्यो प्रत्येक क्षण मानिसको अनुहार बदलिराखेको हुन्छ अरे क्या, रूप, त्यसको रङ, त्यसको आकृति, त्यसको भाव, त्यो बदलिराखेको हुन्छ अरे क्या। र मान्छे पनि त्यस्तै हुन्छ प्रत्येक जङ्चरमा। जस्तै तपाईँको स्कुल बेलाको कुनै एउटा एकदम गुड फ्रेन्डलाई तपाईँ सम्झनुहोस् र अहिले सम्झनुहोस् त्यो साथी कहाँ होला भनेर सम्झनुहोस्, त्यो बेलाको त्यसको आनी बानी बेहोरा र अहिलेको सम्झनुहोस्, बिल्कुल फरक पाउनुहुन्छ।
हजुर।
केही थोरै मानिस मात्रै तपाईँले यस्तो पाउनुहुन्छ जो चाहिँ नि हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, रूपमा, रङमा, व्यवहारमा, होइन, आत्मीयतामा बडा थोरै मात्रै मान्छे हुन्छन्। पहिला बदमास भएको मान्छेहरूले सज्जन भएको भेटाउनुहुन्छ तपाईँले, पहिला सज्जन भएको मान्छेहरूले बदमास भएको मान्छे भेटाउनुहुन्छ तपाईँले। हिजोको चेन स्मोकर आज चाहिँ नि राधे राधे भन्दै हिँड्या गर्नुहुन्छ त्यो देख्नुहुन्छ तपाईँले, होइन। हिजो चाहिँ भयङ्कर त्यो माछा मासु खाने नन भेजिटेरियन मान्छे अहिले चाहिँ ए म त एकदम शुद्ध शाकाहारी हुँ भनेर, वैष्णव हुँ भनेर हिँडेको भेटाउनुहुन्छ।
हजुर।
त्यो मतलब बदलाव हुन्छ।
रवि लामिछानेमा चाहिँ त्यस्तो के बदलाव भएको छ?
के परिवर्तन भएको छ उहाँ सञ्चारकर्ममा हुँदा र आज राजनीतिमा हुँदाखेरि?
यो दुइटै अब जस्तै कस्तो हुन्छ भन्नुहुन्छ भने अब यसलाई अलिकति एउटा उदाहरणबाट गरौँ। जस्तै एउटा व्यक्ति, एउटा कुनै पुरुष, मै भनौँ, म एउटा चाहिँ नि छोरा हुँ कसैको, म कसैको भाइ हुँ, कसैको दाइ हुँ, कसैको श्रीमान हुँ, कसैको पिता हुँ, कसैको पुत्र हुँ, कसैको मित्र हुँ।
हजुर,
भनेको एउटा व्यक्तिको अनेक सम्बन्धहरू हुन्छन् हेर्नुहोस्, त्यो सम्बन्ध अनुसारको उसको व्यवहारहरू हुन्छ हेर्नुहोस्। भाइ हो म कसैको हो भने मैले दाइ हजुर भनिरहेको हुन्छु, मैले इज्जत गरिरहेको हुन्छु। म कसैको दाइ हो भने ओए के छ तेरो, म अलि त्यो गरिरहेको हुन्छु। भनेको अब हिजो पत्रकारितामा हुँदाखेरिको उहाँको व्यवहार अथवा भनौँ काम,
उहाँले कसरी प्रश्न गर्नुहुन्थ्यो?
एउटा पत्रकारितामा सिद्धान्त छ कि त्यो जिज्ञासु हुनुपर्छ भन्छ होइन। जो पत्रकार जिज्ञासु छैन अथवा प्रश्न गर्दैन त्यो पत्रकार हुँदैन भन्छ होइन। र फेरि के भनिन्छ भने एउटा असल प्रश्न, एउटा तपाईँले राम्रो प्रश्न जब गर्नुहुन्छ, तपाईँको उत्तर दिने मानिसले आधा भनेको 50% तपाईँको उत्तर तपाईँको प्रश्नकै दिन्छ अरे क्या, भनेको आधा उत्तर तपाईँलाई फर्काउँछ उसले।
हजुर
त्यसकारणले पत्रकारितामा हुँदाखेरि हरेक मान्छेले के गर्छ, बालका खाल निकाल्ने भन्छ नि। अब म पनि मेरा हिसाबले निकाल्छु, अर्कोले पनि अर्को हिसाबले निकाल्छ। हामी सबैले, अहिले तपाईँले मलाई निकाल्न खोजिराख्नु भएको छ होइन, हामी सबैले के गर्छौँ भने सकभर धेरै म उत्तर खोजौँ भन्ने हामी खोजिराखेका हुन्छौँ।
हजुर
हिजो रविजी हुँदा पनि त्यही खोजिराख्नु भएको थियो, अहिले म त्यही गरिरहेको छु, अर्कोले गरिरहेको, हामी सबैले त्यो गरिराखेका हुन्छौँ। र त्यो हामी सबैलाई के लागिराखेका हुन्छ भने यो मैले यो देशको हित भलोको लागि यो काम गर्छु, गराउँछु, गरिरहेको छु भन्ने नै लागिरहेको हुन्छ, हामी गरि पनि रहेका हुन्छौँ है। त्यही काम हिजो उहाँले गर्नुभयो। त आज हिजो प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो उहाँ, मेरो भनाइ आज उहाँ उत्तर दिने ठाउँमा हुनुहुन्छ, आज उहाँ प्रश्न गर्ने ठाउँमा होइन
हजुर,
है। त्यसैले प्रश्न गर्ने ठाउँमा भएको मान्छेले गर्छ प्रश्न, र पत्रकारको दिमाग भने त उसै पनि अलिकति उल्टो दिमाग नै हुन्छ। तपाईँले त्यहाँ राम्रोसँग बाटो पिच गर्नुभएको छ भने उसले कहाँनिर भत्केको छ भने हेर्दा त हिँडी नै राखेको हुन्छ है। त प्रश्न गर्ने मान्छेले प्रश्न गर्छ र प्रश्न गर्नुपर्छ। हिजो उहाँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, प्रश्न गरिराख्नु भएको थियो, गजबले प्रश्न गरिराख्नु भएको थियो। आज उहाँ उत्तर दिने ठाउँमा हुनुहुन्छ, उहाँले गजबले उत्तर दिनुपर्छ, खुल्ला हृदयले उत्तर दिनुपर्छ, नलुकाइकन।
उत्तर दिइराख्नु भएको छैन उहाँले, होइन कि दिइरहनु भएको छ?
मलाई प्रेसको उहाँले फेस गरेको जस्तो लाग्दैन।
उहाँले भनेपछि प्रश्न सञ्चारकर्ममा हुँदाखेरिमा धेरै प्रश्न गर्नुभयो, आज प्रश्नको सामना गर्न उहाँ तयार भइराख्नु भएको छैन, त्यही हो प्रकाशज्यू?
हरेक मान्छे खास गरी एउटा नीति निर्माण गर्ने तहमा या सार्वजनिक पद धारण गरिसकेपछि प्रश्नभन्दा भाग्न चाहन्छ, प्रश्नभन्दा बाहिर जान चाहन्छ, कि म प्रश्नरहित बनौँ भन्ने चाहन्छ, कि मलाई कसैले प्रश्न नगरून् भन्ने चाहन्छ, र प्रशंसाको भोक हुन्छ। मैले गरेँ, वाह क्या गजब गर्नुभयो तपाईँले, यस्तो राम्रो, यस्तो त कसैले गरेकै थिएन, पहिलोचोटि तपाईँले गर्नुभयो भनेर प्रशंसा गरिदियोस् भन्ने चाहन्छ मान्छे। त्यस्तो भोको हुन्छ नि त प्रशंसाको।
हजुर, रवि लामिछाने राज आइसकेपछि र पत्रकारितामा रहँदाखेरिमा उहाँ पत्रकारितामा सफल र राजनीतिमा असफल हो अथवा पत्रकारितामा असफल राजनीतिमा सफल भइराख्नु भएको छ, के देख्नु भएको छ उहाँको यो अहिलेसम्मको पत्रकारितासँगै राजनीतिसम्मको यात्रामा चाहिँ?
राजनीतिमा चाहिँ नि उहाँको मूल्याङ्कन गर्ने अझै बेला भएको छैन भन्छु म, किनभने भर्खर 2 वर्ष चान्चुन भयो उहाँ राजनीतिमा प्रवेश गरेको।
हजुर,
उहाँको सांसदको पदको मात्रै तपाईँले हिसाब गर्ने हो भने पनि 2084 सालसम्म उहाँलाई त्यो अवधि छ। त्यस कारणले एक कार्यकाल हामीले पर्खनुपर्छ उहाँ असफल अथवा सफल भन्नको लागि, त्यति समय चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि उहाँको राजनीतिमा मूल्याङ्कन गर्ने समय आइसकेको छैन।
अहिले हामीले केही घटनाहरूको बारेमा अहिले
त सुरुवाती चरण के छ? जस्तो हरेक बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो रवि लामिछानेको सञ्चारकर्मबाट राजनीतिको यात्राको यो बिहानी सङ्केत के छ अहिले?
बिहानी सङ्केतले उहाँ विवादमा पर्नु भएको छ, दोषी नै म भन्दिनँ, किनभने ती कुराहरूको निरूपण भइसकेका छैन, फैसलाहरू केही पनि आइसकेका छैन। सहकारीको बारेमा छलफल गर्नको लागि संसदीय समिति अहिले अनुसन्धानकै क्रममा छ, छानबिनकै क्रममा छ। त्यस कारणले अहिले नै रविजीलाई दोषी अथवा त्यसमा चाहिँ नि उहाँलाई त्यो भन्ने ठाउँ छैन, किनभने त्यो
तर अहिलेसम्म घटनाक्रम हेर्दाखेरिमा उहाँले पार्टी स्थापना गर्नुभयो, जे भनेर पार्टी स्थापना भयो, र उहाँहरू चुनावमा जानुभयो, राम्रै मत प्राप्त गर्नुभयो, संसदमा पनि उहाँहरूको उपस्थिति भयो। ढाका कुमार श्रेष्ठको प्रकरण आयो, अडियो टेप आयो, घुस लेनदेनको कारबाही गर्नुभयो। खैर त्यसपछि उहाँको पासपोर्ट काण्ड आयो, सहकारीका प्रकरण आए, महामन्त्री मुकुल ढकालका प्रतिवेदनहरू आए। यी विभिन्न घटनाक्रमले पार्टीलाई कहाँ पुर्याइरहेको छ, यी घटनाक्रमलाई यहाँले कसरी बुझ्नु भएको छ?
अघि भने नि मैले, यदि उहाँ सरकारमा नजानु भएको भए सम्भवतः यी सबै कुराहरू यति सतहमा आउने थिएनन्। म यस कारणले अघि मैले संक्षिप्तमा भने, उहाँ यदि सरकारमा नजानु भएको र प्रतिपक्षमै बसिरहेको भए, रासोपा 2 वर्षदेखि प्रतिपक्षमा बसिरहेको भए यति धेरै प्रश्नको सामना रविजीले या रविजीको पार्टीले गर्नुपर्ने थिएन जस्तो मलाई लाग्छ।
ए सरकारमा जाँदाखेरिकै यो विभिन्न जे जे प्रकरणहरू आए यति हदसम्म आउने थिएन। त्यसो भए
मलाई त्यस्तो लाग्छ। उहाँ जब सरकारमै जाँदाखेरि पनि उहाँले गृह मन्त्रालय नलिनु भएको भए पनि यति धेरै प्रश्नहरू आउने थिएनन् जस्तो लाग्छ मलाई।
पुरानो दल काङ्ग्रेस, एमाले, माओवादीले रासोपाको उदयलाई कसरी बुझिरहेका छन् होला, अथवा यो दललाई सिद्धाउन चाहन्छन्? अगाडि पनि सोधेको थिएँ प्रश्न मैले।
नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवैलाई के लागिरहेको छ भने रासोपा चाहिँ नि हाम्रो बिचबाट हाम्रा असन्तुष्टिका मतहरू बोकेर आइरहेको, अथवा पहिला पहिला एउटा राजनीतिमा एउटा चलन थियो चुनावको बखतमा करौती उम्मेदवार भन्थ्यो क्या, भोट काट्नलाई तपाईँको खडा गरिएका उम्मेदवारहरू, उहाँहरूले अहिले त्यही रूपमा बुझेको जस्तो लाग्छ मलाई कि काङ्ग्रेसलाई पनि हाम्रो लिबरल भोटहरू फ्रस्ट्रेसन, हामीबाट फ्रस्ट्रेट भएका मानिसहरू रासोपातिर गएर मत हाले, उहाँहरूलाई त्यो लागिरहेको छ, एमालेलाई पनि त्यो लागिरहेको छ।
हजुर,
निश्चय पनि उहाँहरूलाई रासोपा चाहिँ त्यो पिलो भन्छ नि, पिलो जस्तो फिल भएको छ जस्तो लाग्छ मलाई।
सक्याउन चाहन्छ रासोपाको यो उदयलाई, रासोपाको यो जनमतलाई अहिलेका पुराना दलहरूले यो पार्टी चाहिँ अगाडि नबढे हुन्थ्यो भन्ने चाहनाले यी घटनाक्रम भएका त होइनन् प्रकाशजी, के हो?
नियतमै त प्रश्न गर्न सकिएन, नियतमै त पस्न सकिएन कसैको पनि, तर घटनाक्रमले के देखाइराखेको छ भने
रासोपालाई सरकारमा ल्याउनु, गृहमन्त्री दिनु, यो सब चाहिँ यिनीहरूलाई सकाउनको लागि खेल भइरहेको, काङ्ग्रेस र एमाले माओवादीहरूले यस्तो खेल गरेका हुन् भन्ने चर्चा भइरहेका छ।
यो त रविजीले बुझ्नुपर्ने कुरा हो नि त। राजनीतिमा त तपाईँको एक्सपेरिमेन्ट गर्ने, एक्सपोज गर्ने र टेस्टेड फेल भनेर धप्पा लगाइदिने, यो त चलिरहन्छ नि त। रविजीले त यो पोलिटिक्स त बुझ्नु पर्थ्यो नि त। त्यसकारण मैले उहाँलाई राजनीतिक नेता भनिराखेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो उहाँ, तर राजनीतिक नेता भनिराखेको छैन मैले।
हजुर,
उहाँले अझै यो राजनीतिको यो जुन उहापोह भित्रको खेल खेलावाहरू बुझ्न अलिकति टाइम लाग्छ उहाँलाई जस्तो लाग्छ मलाई।
भनेपछि रासोपाले, रासोपाका सभापतिले नेपालको राजनीतिक कुराहरू अझै परिपक्व तरिकाले बुझिरहनु भएको छैन।
अन्यथा उहाँ मलाई लाग्दैन उहाँले बुझ्नु भएको छ जस्तो मलाई लाग्दैन।
हजुर, अब अहिले यो पछिल्लो जुन समीकरण बन्यो नि प्रकाशज्यू, कि समीकरण परिवर्तन हुने कुरा त नौलो बढिराखेको छैन नेपालको राजनीतिमा। कहिले रासोपा, एमाले, माओवादी लगायतको समीकरण थियो, बिचमा फेरि काङ्ग्रेस प्रतिपक्षमा पुग्यो, एमाले, माओवादी, रासोपा लगायतको समीकरण बन्यो, फेरि त्यो समीकरण भक्तिर अहिले काङ्ग्रेस र एमालेको बनेको छ कि उहाँहरू भन्दै हुनुहुन्छ हामी संविधान संशोधन गर्छौँ, जहिले पनि तेस्रो पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री भइरहनु पर्ने, हामी ठुला दल चाहिँ जहिले पनि ठुलो ठुलो हेरिरहनु पर्ने, सरकारमा भए पनि भन्ने खालको उहाँहरूको मत छ। यो समीकरण व्यवसायी रामेश्वर थापाको, क्याप्टेन रामेश्वर थापाको घरमा गएर बनेको समीकरण भन्ने छ, कसरी हेर्नु भएको छ यसलाई?
सिधा सादा भन्दाखेरि यो हाम्रो संसदीय लोकतन्त्रमा जस्तै संविधानको सरकार बन्ने धारा 76(1) देखिका 7 सम्मका धाराहरू हेर्ने हो भनेदेखि संसदको सबैभन्दा ठुलो दलले हो नि त पहिलो सरकार निर्माण गर्ने प्राथमिक अधिकार त उसको हो नि त। त ऊ आजसम्म पनि ब्याक बेन्चर छ, उसले सकेन, दोस्रो ठुलो दल हो। तर पहिलो दल र दोस्रो दल दुवै बाहिर बसेर तेस्रो दलले 18 महिना शासन गर्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, अहिले केपी ओली प्रधानमन्त्री हुनुभएको छ। अलिकति स्वाभाविक हो यो,
स्वाभाविक हो अहिलेको यो समीकरण।
अलिकति स्वाभाविक हो, पूर्ण स्वाभाविक अझै भनिरहेका छैन मैले। पूर्ण स्वाभाविक भनेको त नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्नु पर्थ्यो सरकार, अझै पनि स्वाभाविक होइन यो। प्रचण्डजीले जुन 18 महिना शासन गर्नुभयो त्यो उहाँले दुवैलाई ब्ल्याकमेल गरी गरिकन त्यो शासन गर्नुभएको है। कहिले एमालेसँग मिलेर, कहिले नेपाली कङ्ग्रेससँग मिलेर उहाँले जुन प्रधानमन्त्री चलाउनु भयो 18 महिना, त्यो तेस्रो दल भएर सम्भवतः उहाँले त्यति धेरै लोभ नगरिदिनु भएको भए माओवादीमा पनि यति धेरै समस्याहरू उत्पन्न हुने थिएनन्।
हजुर।
उहाँले पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा के देख्नुभयो मलाई थाहा भएन, तर उहाँ यसरी टाँसिनुभयो, यसरी टाँसिनुभयो त लिसो टाँसेको चाहिँ त उहाँ त्यसबाट उहाँले प्राप्त गर्नुभएको के हो त? अहिले जुन विवादको घेरामा उहाँ हुनुहुन्छ, जनार्दन शर्मालाई उहाँले जवाफ दिइराख्नु परेको छ, वर्षमान पुनलाई उहाँले जवाफ दिइराख्नु परेको छ, तमाम त्यो माओवादीको ऱ्याङ्क एन्ड फाइल फ्रस्ट्रेट छ, त्यो पार्टी छोडेर अन्य कम्युनिस्ट पार्टीहरूमा मानिसहरू गइराखेका छन्।
गिरिजु, जस्तो हामीले समीकरणमा कुराकानी गर्दै थियौँ, यो समीकरणलाई लिएर व्यवसायको घरमा बनेको समीकरण, यसले व्यवसायलाई पृष्ठपोषण गरेको छ। समीकरण बन्न साथै कुलमान घिसिङसँगको टसल, व्यवसायहरूलाई 22-22 अर्ब रुपियाँ विद्युत महसुल बक्यौता छोड दिने खालको प्रपञ्च भयो भन्ने चर्चाहरू भए, यसलाई अहिले कसरी बुझ्नुभयो?
प्राय समीकरणहरू त अब कहिले हामी थाहा पाउँछौँ, कहिले हामी थाहा पाउँदैनौँ है। बन्ने त यस्तै कहिले व्यापारीहरूको घरमा, कहिले चाहिँ नि नाम पत्ता नगर्ने।
अनि व्यापारीको घरमा बन्नु पछाडिको केही रहस्य, यसले केही तार्किक चाहिँ असर पर्न सक्ने अथवा यो रामेश्वर थापा कसरी पावर सेन्टरमा आउनुभयो भन्ने चर्चा पनि भइरहेको छ।
यसलाई चाहिँ दुई हिसाबले हेर्न सकिन्छ। यसलाई सकारात्मक हिसाबले हेर्ने हो भने नेताहरूले यस्तो बैठकहरू गुपचुप रूपमा गर्ने गर्दछन्, कसैलाई थाहा नहोस् र अलिकति आफ्ना कुराहरू बाहिर लिक पनि नहोस् भन्ने त्यस्ता आफ्ना विश्वासपात्र व्यक्तिहरू उनीहरूका हुन्छन्, तिनीहरूकोमा छलफल गर्ने गर्दछन्। कति कुराहरू त हामी थाहा पाउँछौँ, कति कुराहरू थाहै पाउँदैनौँ हामी। त्यो थाहा पाएको मध्येको कुरा हो यो। मलाई लाग्दैन कि यो कुराहरू पनि उहाँले
अनि व्यवसायहरूले नेपालका अब दुर्गा प्रसाईले भन्नुहुन्छ मारवाडीहरूले यो देश चलाएका छन्, मारवाडीसँग चाहिँ वर्तमान सरकारका राजनीतिज्ञहरूको सेटिङ छ, यो देश त पुरै व्यवसायहरूले सेटिङमा चलेको देश हो भन्ने चर्चा हुन्छ नि।
दुर्गा प्रसाई पनि त व्यवसाय हो नि, उहाँ आफै पनि त व्यवसायी हो, उहाँ आफै पनि त कुनै बेला कुनै नेताहरूको पछाडि निकट भएर काम गरेका मान्छे हो। कहिले प्रचण्डजीकोमा, कहिले ओलीजीकोमा निकट भएको मान्छे त दुर्गा प्रसाई पनि त हो नि त।
हजुर।
जब उहाँले मेडिकल कलेजको सम्बन्ध प्राप्त गर्नु भएन त्यसपछि बिच्किनु भयो। अहिले त अब अदालतले उहाँलाई त्यो अनुमति दियो र अब अहिले त एमबिबिएसको पढाइको उहाँलाई अनुमति पनि प्राप्त भयो। व्यवसायीहरू त्यो काम गर्छन्, यो चल्तीको भाषामा हाम्रो कम्युनिस्ट नेताहरू भन्ने गर्छन्, बिचौलियाहरू भन्ने गर्छन् नि, त्यो काम गर्छन् यिनीहरू।
हजुर, यो स्वाभाविक हो।
कुरा नेताहरूको हो कि हामी कति सम्म उनीहरूको कुरालाई, उनीहरूको इच्छालाई पुरा गरिदिने, कतिसम्म नगरिदिने भन्ने कुरा उहाँहरूले आफ्नो एउटा लेभल चाहिँ, स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नु पर्यो। त हाम्रो नेताहरूको समस्या के भइदियो भने ब्रेकफास्ट एउटाले खुवाइदिने, लन्च एउटाले खुवाइदिने, डिनर अर्कोले खानिदिने, यहाँबाट पोखरा जाँदा गाडी अर्कोले दिने, धनगढी जाँदा प्लेन फेयर अर्कोले तिर्ने, दिल्ली जाँदा सम्पूर्ण त्यहाँको खर्च पर्च अर्कोले बेहोर दिने, त्यहाँ एक्सिडेन्ट भएर बिरामी भएर हस्पिटलमा उपचार गर्न बस्ने 21 लाख रुपियाँ अर्कैले बेहोर दिने, अनि यहाँ आएर राष्ट्रवादको कुरा गर्ने, यहाँ आएर चाहिँ बिचौलिया मुक्त नेपालको कुरा गर्ने, भ्रष्टाचार मुक्त नेपालको कुरा गर्ने, कसरी सम्भव हुन्छ र भने मलाई लाग्दैन त्यस्तो। पहिला त नेताहरू सच्चिनु पर्यो।
हजुर,
उहाँहरूले एउटा के कुरा फिक्स गर्नु पर्यो भने तपाईँ एउटा भन्छन् कि हाँसको चल्ला कसरी मर्छ थाहा छ तपाईँलाई?
भन्नुहोस्।
उसले यति धेरै खान्छ, यति धेरै खान्छ, उसलाई अड्कल्नै सक्दैन र त्यो गाँड या उसको जुन खानेकुरा या जुन स्टोरेज हुन्छ त्यो फुटेर मर्छ क्या। हाम्रो नेताहरूको पनि एक्ज्याक्टली सिचुएसन त्यही हो क्या, उहाँहरूको पनि गाँड फुट्ने बेला भयो क्या। अब उहाँहरूले एउटा लिमिटेसन तोक्नु पऱ्यो क्या, मलाई कति पैसा भए पुग्ने हो, सम्बन्ध कति भए पुग्ने हो, ज्वाइँ, छोरा छोरी, साला साली, भाइ भतिजा कतिलाई चाहिँ पोसेपछि पुग्ने हो। यो कुराहरू त उहाँहरूले आफ्नो एउटा डिमार्केसन त क्लियर गर्नु पऱ्यो नि भने।
हजुर।
यो जुन लक्ष्मण रेखा भन्छ नि, कोर्नु परेन त उहाँहरू त कोर्नुहुन्न। उहाँहरूलाई नै पैसा चाहिएको छ, उहाँहरूलाई नै पद चाहिएको छ, उहाँहरूलाई नै आफन्त चाहिएको छ। अनि त्यो सडकमा लाखौँ मान्छे चाहिँ किन उत्रिदिने त?
हजुर।
त्यो टाउको फुटाउने चाहिँ किन त मान्छेले? तपाईँ एउटा हेर्नुहोस् पार्टी कसरी चल्छन् भनेर। अघि हामीले कति पार्टीहरूको कुरा गऱ्यौँ नि, जस्तै मान्नुहोस् ल नेपाली कङ्ग्रेसको महासमितिको कुनै के को बैठक बस्यो होइन, त त्यो नेपाली कङ्ग्रेसको त्यो 2-3-4 हजार मान्छेहरू प्रतिनिधिहरूको मात्रै हो त त्यो सरोकारको विषय त्यो।
हजुर।
यदि मान्नुहोस् तपाईँको कुनै कन्सर्नको विषय त्यो नेपाली कङ्ग्रेस भन्ने पार्टीले उठाओस् भन्ने तपाईँले चाहनुभयो भने तपाईँको विचार त्यहाँ कसरी प्रवेश गर्छ? तपाईँ त त्यो पार्टीको सदस्य होइन।
मान्नुहोस् नेकपा एमाले, तपाईँ त्यो पार्टीको सदस्य होइन। अब मान्नुहोस् यी सबै काम नलाग्ने भनेर आएको अहिलेको रासोपा, त्यहाँ भेन्टिलेसन कहाँनिर छ? त्यहाँ नयाँ मान्छेको प्रवेशको ठाउँ कहाँ छ? नयाँ विचारको प्रवेशको भेन्टिलेसन कहाँनिर छ?
हजुर।
त उहाँहरू के गर्नुहुन्छ, बन्द हलभित्र कहाँ मिस्टिक माउन्टेन भनेर नगरकोटमा गएर छलफल गर्नुहुन्छ, कहाँ चाहिँ सुर्खेतमा, कहाँ मतलब कता गर्नुहुन्छ कता गर्नुहुन्छ। त उहाँहरूको सदस्य कति हो त? नेपाली कङ्ग्रेसको कति हो, एमालेको कति हो? त्यही 10 लाख होइन, 8 लाख, 10 लाख, 7 लाख त्यही होइन।
हजुर।
अनि हाम्रो पपुलेसन कति हो? हामी त करिब करिब 3 करोड छौँ, त्यसमध्ये झन्डै झन्डै 1 करोड त विदेशमा छन्, बाहिर छन्।
बाहिर छन्।
अनि हामी 3 करोड प्रतिनिधिको पार्टी हो त्यो कि त्यो चाहिँ 8 लाखको पार्टी हो त, त्यही 6 लाखको पार्टी हो त? 6 लाखको पार्टी हो भने 3 करोडलाई किन उहाँहरू लाद्नुहुन्छ? उहाँहरूले तोक्नु पर्यो हामी जनताको पार्टी हो भन्ने हो भने उहाँहरूले आफ्ना विचारहरू जनतासँग लिनु पर्यो, आफूलाई इन्टरेक्सन गर्नु पर्यो, पब्लिकमा लैजानु पर्यो। गएर जानुहुन्छ भाषण एकहोरो होइन, मोनोलग छ, उहाँहरू सरर बोल्नुहुन्छ, हिँड्नुहुन्छ।
हजुर।
तपाईँलाई थाहा छ कहिले पब्लिकसँग उहाँहरूले इन्टरेक्सन गरेको तपाईँलाई अहिलेसम्म थाहा छ? मैले त देखाएको छैन।
हजुर।
उहाँहरू आफ्नो भन्नुहुन्छ, हिँडिदिनुहुन्छ। हो, अहिले मान्छेले प्रश्न त्यही गरिरहेको, ए बाबा तपाईँहरू हाम्रो पार्टी हो, हाम्रो प्रतिनिधि हुने हो भने हाम्रो कुरा सुनिदिनुहोस्, हाम्रो कुरा बोलिदिनुहोस्, हाम्रो काम गरिदिनुहोस् भनेको त त्यति हो। नेपाली जनता कति सोझो जनता हो भने एकजना जलस्रोत मन्त्री हुनुहुन्थ्यो गोकर्ण विष्ट, उहाँ के कारणले हाई हाई हुनुभयो भन्नुहोस् त?
हजुर।
जम्मा जम्मी कसैले बत्तीको पैसा तिरे, त्यो पिलास बोकेर गएर तार काटिदिनु भयो र उहाँ हाई हाई हुनुभयो। त्यो काम विद्युत प्राधिकरणको एउटा साधारण खरदारको काम हो, मन्त्रीले गर्नुभयो, प्रतीकात्मक थियो त्यो। तर त्यही कारणले गोकर्ण विष्ट, गोकर्ण विष्ट, गोकर्ण विष्ट हुनुभयो र आज सबका सब मन्त्री भर्याङ चढ्ने, सबका सब मन्त्री तार काट्ने,
हजुर, त्यही देखासेखी भयो।
त्यही देखासेखी भयो। भनेको त्यति साधारण काम गर्दा पनि खुसी हुने यति सोझो जनता छ नेपालमा, त्यति सोझो जनतालाई पनि खुसी पार्न नसक्ने कस्तो नेताहरू भने मैले भने, कस्तो नेताहरू हाम्रो,
हजुर। हजुर, नेपाली जनताहरूलाई ठुलो काम गर्नु पर्दैन, आफ्नो काम कर्तव्य अधिकार मध्ये एउटा सानो काम गरे पनि जनताहरूले हाई हाई गर्छन् होइन।
यति सोझो जनता त संसारमा छैनन् होला, मलाई त्यस्तो लाग्दैन।
अब पछिल्लो समयमा यही सहकारीको विषयलाई लिएर तपाईँ आफैले पनि अन्तर्वार्ता गर्नुभएको थियो काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग, जुन अन्तर्वार्ताको निकै चर्चा परिचर्चा पनि भएको छ र उहाँले मैले श्रीमती गरेको डिभोर्स गरेको श्रीमतीले के के गर्छन् त्यो मलाई थाहा भएन, डिभोर्स भइसकेको कुरा हो भनेर काङ्ग्रेसले पार्टीले सोधै विषय उठाइरहेको छ। तपाईँले अन्तर्वार्तामा के पाउनुभयो धनराज गुरुङका कुरा सुन्दाखेरिमा सहकारी प्रकरणमा उहाँ र उहाँको श्रीमती जोडिएको विषय आइरहेको छ, तपाईँको अन्तर्वार्ता र यो विषयलाई हामीले कसरी हेर्नु भएको छ?
अब उहाँ बोलेको कुरा र अब त्यतिको उमेरको मान्छे
तपाईँको प्रश्न सोधाइ र उहाँको उत्तरमा के पाउनुभयो यहाँले?
उहाँको उत्तर र उहाँ त्यसरी धरधरी रोएको देख्दाखेरि त होइन रहेछ कि क्या हो भन्ने नै सरसर्ती त्यही बुझिन्छ।
हजुर।
तर अब अनुसन्धानको दायरा भनेको चाहिँ इमोसनल भावुक भएर हुँदैन। हुन त म अनुसन्धान गर्ने अधिकारी होइन है, तर अनुसन्धान गर्ने भनेको त तथ्यमा टेकेर नै हो। उहाँको श्रीमती 2055 सालदेखि त्यो मितेरी सहकारीमा काम गर्नुहुन्थ्यो। उहाँहरूको 2076 फागुनको 19 गते उहाँहरूको चाहिँ डिभोर्स भएको छ। त अनुसन्धान गर्ने, अब उहाँले म माथि नै पनि छानबिन गर भन्नुभएको छ, त्यो छानबिन गर्ने हो भने त्यो छानबिन गर्दा हुन्छ भन्छु म चाहिँ, राम्रोसँग छानबिन गर्दा हुन्छ भन्छु म।
हजुर,
किनभने रुँदैमा त
तर त्यो सम्भावना देख्नु भएको छ काङ्ग्रेस र एमालेको सरकार भइरहँदाखेरिमा काङ्ग्रेसका उपसभापतिमाथि निष्पक्ष छानबिन हुन्छ भन्नेमा यहाँ आशावादी हुनुहुन्छ के छ? तपाईँको अन्तर्वार्ताको जुन तपाईँले लिनुभयो त्यो लिइसकेपछि उहाँका कुरा सुन्दाखेरिमा तपाईँलाई के लागिरहेको छ यही मात्रै मैले बुझ्न खोजेको।
उहाँ जुन ढङ्गबाट प्रस्तुत हुनुभयो त्यस हेर्दाखेरि उहाँ संलग्न होइन रहेछ कि भन्ने बुझिन्छ उहाँको अभिव्यक्तिलाई मात्रै हेर्दाखेरि चाहिँ।
उहाँले प्रस्ताउनु भयो त्यो कुरा।
तर अघि मैले भने अनुसन्धान भनेको चाहिँ एउटा अभिव्यक्ति या एउटा भावनामा बगेर हुँदैन, तथ्यहरूलाई टेकेर हुन्छ। तथ्यहरूलाई टेकेर हुँदाखेरि उहाँले एउटा कुरा चाहिँ त्यहाँनिर जोड दिएर उठाउनु भएको थियो, त्यो सहकारीको प्रबन्ध निर्देशक मेरो पूर्व पत्नी हुनुहुन्थ्यो र त्यो सहकारीको अध्यक्ष कुम्भराज गुरुङ हुनुहुन्थ्यो। यदि प्रबन्ध निर्देशकले मात्रै 7 करोड र टोटलमा 15 करोड हिनामिना गरेको हो भने अध्यक्षजी के गर्दै हुनुहुन्थ्यो, उहाँको साधारण प्रश्न छ। यसकारण भनेको मैले त्यहाँ प्रबन्ध निर्देशकको मात्र कुरा छैन, त्यहाँ अध्यक्षजीको पनि त्यहाँनिर रोल हुन्छ। किनभने एकजनाले मात्रै, पदाधिकारीले मात्रै चाहेर त्यत्रो 15 करोड रुपियाँ जनताको पैसा हिनामिना हुनै सक्दैन भन्ने मलाई लाग्छ।
हजुर।
यसकारणले त्यहाँनिर धनराज गुरुङ संलग्न हुनुहुन्छ कि हुनुहुन्न, धनराज गुरुङले बेइमानी गर्नुभएको छ कि छैन, त्यो एउटा प्रश्न छ। तर त्यो सहकारी त सङ्कटमा पर्यो नि, 15 करोड रुपियाँ त तपाईँको
सहकारीमा रकम बचत गर्ने बचतकर्ताको पनि बिचल्ली भयो।
14 करोड 81 लाख भनेको सानो पैसा हो, धेरै ठुलो पैसा हो त्यो। त्यो 14 करोड 81 लाख रुपियाँ त मान्छेले खाइ नखाइकन आफ्नो खुन पसिना एक गरेर जम्मा गरेको पैसा हो नि त। जोसुकैको मानिसले चाहिँ त्यहाँ बदमासी गरेको दोषी त दण्डित हुनु पर्यो नि त, विदेश गएर धर पाइन्छ र। त्यसको जुन अध्यक्षले अहिले भनिराख्नु भएको छ कि यो धनराज गुरुङको श्रीमतीले बदमासी गर्नुभयो भनेर, अध्यक्षजी चाहिँ नि अनुसन्धानको दायराभन्दा पर हुनुहुन्छ होला र? म त हुनुहुन्छ जस्तो लाग्दैन, मलाई लाग्दैन। त्यस कारणले धनराज गुरुङ स्वयंले अनुसन्धान गर्नुहोस् भनिराख्नु भएको छ, गर्नुपर्छ, राज्यले गर्नुपर्छ, तथ्यमा टेकेर गर्नुपर्छ।
हजुर।
लोन कहिले लिएको, हिनामिना कहिले भएको, अपचलन कहिले भएको र उहाँको डिभोर्स कहिले भएको, कति मानिसले भने नक्कली डिभोर्स उहाँले भन्नुभयो त्यस्तो हुन्छ, मेरो 10 वर्षको छोरा कसले हेर्थ्यो त, उहाँ त त्यसरी इमोसनली प्रस्तुत हुनुभयो। यस कारणले यसबारेमा अनुसन्धान होस्, तथ्य आइहाल्छ। तथ्य आयो, उहाँ चोखिनुहुन्छ, दोषी हुनुहुन्न भने, तथ्यले होइन उहाँको पनि मिलेमत रहेछ भन्ने हुन्छ भने उहाँ पनि दोषी देखिनुहुन्छ, आउनुपर्छ
हजुर। भनेपछि काङ्ग्रेसले यदि धनराज गुरुङ उपसभापतिले निष्पक्ष छानबिन गर्न म तयार छु भन्नुभएको छैन तपाईँको अन्तर्वार्तामा उहाँले,
हो भन्नुभएको छ उहाँले। उहाँले त अझ उहाँले म दोषी छैन, मेरो श्रीमतीसँग त्यो ढङ्गको कुराकानी पनि हुँदैन थियो, उहाँले पर्सनल कुराहरू भन्दै ब्याङ्कको कुराहरू सेयर पनि गर्नुभएको थिएन।
म दोषी छैन भन्नुभएको छ उहाँले।
त्यस कारणले बरु छानबिन गरिदिनुहोस्, म भन्छु छानबिन गरिदिनुहोस् भनेर उहाँ उल्टै माग गरिराख्नु भएको छ। भनेदेखि अब धनराज गुरुङलाई हो होइन भनिराख्नै परेन।
कि उहाँले भन्नको लागि भन्नुभएको हो कि अथवा काङ्ग्रेसले यो सम्बन्धी छानबिन अगाडि बढाउला नबढाउला भन्ने शङ्का प्रश्न उठिरहेको छ नि अहिले त।
यो त अब हामी कहाँ अलिक बढी कन्सपिरेसी थियोरीलाई विश्वास गरिन्छ, भएको भन्दा नभएको, देखिएको भन्दा नदेखिएको, देखिएको भन्दा नसुन, शङ्काको हिसाबले हेरिन्छ हामी कहाँ।
हरेक कुरालाई शङ्काको हिसाबले हेर्ने
यो कुरालाई चाहिँ म
र हेर्नुपर्ने खालको अवस्था, राजनीतिक अवस्था पनि त बनिराखेको छ नि प्रकाशजी नै।
छ, किनभने हरकतहरू नै त्यस्ता खालका छन्। यसलाई त सहज रूपमा टुङ्गाइदिए हुन्छ मेरो विचारमा। अहिले नै संसदीय समिति छ, त्यसैले छानबिन गर्दा पनि भयो, अथवा यसैलाई अनुसन्धान गर्नको लागि अलग्गै छानबिन कमिटी गठन गर्दा पनि भयो, अथवा सिआइबीले छानबिन गर्छ उसैलाई ह्यान्डओभर गरेर गर छानबिन भनेर दिए पनि भयो। किनभने धनराज गुरुङ त गर छानबिन भनिराख्नु भएको छ नि त, छानबिन गर भनिराख्नु भएको छ भने त झन् राम्रो अवसर हो नि छानबिन गर्ने। यसमा
उहाँले म माथि छानबिन गर्नको लागि कुनै आपत्ति छैन, म दोषी छैन भन्नुभएको छैन।
भन्नुभएको छ, संसदमै बोल्नु भएको छ, मैसँग बोल्नु भएको छ।
हजुर।
त्यस मानेमा उहाँलाई अरू थप कुरा भनिराख्नुभन्दा फाइल खोलेर छानबिन गर्दा चाहिँ बेस हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब यो चर्चा परिचर्चामा नि प्रकाशजी, पछिल्लो समयमा काठमाडौँ महानगरमा मेयरको रूपमा बालेन शाहको जुन हिसाबले उदय भयो, उदयसँगै उहाँका विभिन्न घटनाक्रम त छँदैछन्, तर पछिल्लो समयमा चर्चामा रहेको विषय के छ भने वर्तमान पार्टी एमाले, सरकारमा रहेको पार्टी एमाले, त्यसका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग काठमाडौँ मेयर बालेन शाहको सामाजिक सञ्जालमा र लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माले आफ्नो धुम्बाराहीमा रहेको घरमा चाहिँ एउटा बालिकालाई 8 वर्षदेखि राखेको, बाल शोषण गरेको भन्ने विषय र यो जुन किसिमको यही विषयमा रहेर जुन किसिमको चाहिँ बालेन शाह र नेकपा एमाले सिङ्गो पार्टी बिचको टसल, वर्तमान प्रधानमन्त्री बिचको कहिलेकाहीँ सार्वजनिक कार्यक्रममा बालेन शाहका स्ट्याटस यो जुन आइराखेको छ नि, यसलाई यहाँले कसरी हेर्नु भएको छ? बालेन शाहको विषयमा अझ पछि जाउँला, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
बुद्धको एउटा भनाइ छ कि विष के हो भनेर उनको एकजना अनुयायीले सोध्छन् कि, अनि उनी के भन्छन् भने आवश्यकताभन्दा अधिक कुरा जेसुकै पनि, जुनसुकै पनि, जोसुकै पनि विष हो भन्छन् कि। अधिक माया गर्नु पनि विष हो रे क्या, अति घृणा गर्नु पनि विष हो। अब यो लभ एन्ड हेटको सम्बन्ध जुन छ नि, अब यो बालेन शाहको, केपी ओलीको, कुलमानको यो जुन छ नि, यसमा चाहिँ मलाई के लाग्छ भने हाम्रो प्रधानमन्त्री हो केपी शर्मा ओली, देशकै प्रधानमन्त्री, बालेन शाहको पनि प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री, तपाईँको पनि प्रधानमन्त्री, सबैको प्रधानमन्त्री, कुलमानको पनि प्रधानमन्त्री। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले म कुन ओहदामा छु भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्छ क्या।
हजुर।
अब प्रधानमन्त्रीले अब नेपाल विद्युत प्राधिकरणको एमडीसँग, काठमाडौँ महानगरपालिकाको मेयरसँग भिडेर बस्ने हो कि उहाँ चाहिँ नि राष्ट्र निर्माणको यो मलाई सुवर्ण अवसर छ भनेर अगाडि बढ्ने हो? मलाई त्यो चाहिँ ठिक लागिराखेको छैन। उहाँले आफ्नो ओहदाको याद गर्नुपर्छ भन्ने लाग्छ मलाई।
बालेन शाहले भन्दा पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहसँग जुझ्नु कुन हिसाबले ठिक हो अथवा ठिक होइन भन्ने कुरा उहाँले बुझ्नुपर्ने कुरा हो।
प्रधानमन्त्रीले त्यति त ख्याल गर्नु पर्यो नि, यो 3 करोड जनतामा कसले कसले कसलाई कसलाई के के भने होला, कसले कसले कसै कसैले त खड्गे पनि भने होला रे, ए तैँले मलाई खड्गे भन्ने भनेर उहाँ भिड्न जान्थ्यो। अब हाम्रोबाट एकार लाएर बोल्ने चलन छ नि होइन, राम छ भने रामे भन्ने चलन छ नि त।
हजुर।
त प्रधानमन्त्रीले मलाई यार यस्तो भन्ने तैँले, तँ मेयर भएर यस्तो भन्ने अथवा फलानु मान्छे भएर यस्तो भन्ने भन्दै भिड्न जाने कि प्रधानमन्त्री अगाडि बढ्ने हो? हेर्नुहोस्, हाम्रो नेपालमा अहिले त सेलिब्रिटीहरूको चाहिँ चलन आयो।
हजुर।
पहिले पहिले हो भने सेलिब्रिटी भने पनि नेतै हुन्, नन सेलिब्रिटी भने पनि नेतै हुन्, गाली खाने पनि उनीहरू, ताली खाने पनि उनीहरू, देश बनाउनु पनि खतम पार्ने। नेपालको रोल मोडलहरू भनेको को हो त? नेपालको रोल मोडलहरू भनेको चाहिँ हाम्रा अग्रज नेताहरू नै हो। उहाँहरूले बोलेको एक वाक्यलाई सानो बच्चा बच्चाले पनि ख्याल गर्छ। उहाँहरूले दिएको एउटा निर्देशनलाई तलको कमिटीको मान्छेले पनि फलो गर्छ। हाम्रो पार्टी प्रणाली हो कि पार्टी प्रणालीमा कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ केपी शर्मा ओलीले गरेको एउटा राम्रो कामले दार्चुलाको त्यहाँको ओडाको कमिटीको सदस्यले जवाफ दिनुपर्छ। ऊ बिचरा दार्चुलामा छ, त्यहाँ अब आफ्नो के छ होइन, उसको आफ्नो जीवन छ, दार्चुलापट्टि गएर मजदुरी गरेर ज्यान पालेको छ कि त्यो उसको बाध्यता आफ्नो ठाउँमा छ। तर केपी शर्मा ओलीले बोलेको एउटा वाक्यको कारणले उसले दार्चुलामा बसेर जवाफ दिनुपर्छ। त्यो हाम्रो पद्धति हो, प्रणाली हो।
हजुर।
अथवा कङ्ग्रेसको सभापतिले एउटा कुनै कुरा बोल्नुभयो भने काङ्ग्रेसको चाहिँ तपाईँको कैलालीको होला अथवा चाहिँ नि मेचीको होला अथवा चाहिँ ताप्लेजुङको ओलाङचुलाको ओलाङचुङगोलाको होला, जहाँसुकैको होला, त्यो मान्छेले जवाफ दिनुपर्छ। यो कुराको हेक्का हाम्रो नेताले राख्नु पर्दैन।
हजुर।
मैले गरेको राम्रो कामको पनि, मैले गरेको नराम्रो कामको पनि समाजको तल्लो तहसम्म बहस हुन्छ र मेरो पार्टीका अथवा मेरा शुभेच्छुकहरूले जवाफ दिनुपर्छ। म कति जवाफदेही हुनुपर्छ भन्ने कुराको उहाँहरूले हेक्का राख्नु पर्दैन।
अब बालेन शाहलाई चाहिँ कसरी चिन्नुहुन्छ प्रकाशजी? उहाँको जुन हिसाबले काठमाडौँ महानगरमा उदय भयो, योभन्दा अगाडि पार्टीगत रूपमा चाहिँ आउँथे मेयरहरू, अहिले स्वतन्त्र चाहिँ मेयर आउनु भएको छ काठमाडौँमा बालेन शाह। उहाँको उदय र उहाँले अहिलेसम्म गर्नुभएका कामहरू, उहाँले दिनुभएका अभिव्यक्तिहरू, उहाँले पार्टीलाई, पार्टीका नेताहरूलाई कहिलेकाहीँ सिंहदरबार जलाइन्छु पनि भन्नुभएको छ उहाँले। बालेन शाहको उदय र अहिलेसम्मका गतिविधि, उहाँले गर्नुभएका काम शैलीहरूलाई यहाँले कसरी हेर्नु भएको छ?
अच्छा, एउटा कुरा सोध्छु म तपाईँलाई, बालेन शाह केपी ओलीसँगै किन भिडिराख्नु भएको छ?
म तपाईँलाई सोध्ने प्रश्न नै थियो त्यो चाहिँ, यही भनिदिइहाल्नुहोस्, किन भिड्नुहुन्छ बालेन शाह केपी शर्मा ओलीसँग किन भिडिरहनु भएको छ?
बालेन शाह चाहिँ तपाईँको पेसाले इन्जिनियर, स्ट्रक्चरल इन्जिनियर, थोरै इन्जिनियरहरू हुन्छन् स्ट्रक्चरल इन्जिनियर, भूकम्पको बेलामा कति धेरै आवश्यक परे यस्ता इन्जिनियरहरू होइन। त उहाँ इन्जिनियर मान्छे, अलिकति राजनीतिप्रति रुचि राख्नुभयो, जित्नुभयो एउटा आफ्नो ढङ्गले। अघि हामीले सुरुमा कुरा गर्दै थियौँ नि, हामी स्थिरता कि अस्थिरताको भनेर। हाम्रो सरकार, सङ्घीय सरकार गठबन्धनको कारणले ढलिरहन्छ। यो पनि एउटा सरकार हो, काठमाडौँ महानगरपालिकाको पनि स्थानीय सरकार हो नि त। यो पहिलाको जस्तो गाविस होइन नि, गाउँ पञ्चायत पनि होइन, गाविस पनि होइन नि, यो स्थानीय सरकार हो। यो स्थानीय सरकार चलाउनको लागि बालेन शाहलाई 5 वर्षको म्यान्डेट छ, काठमाडौँको जनताले मत दिएका छन्। अब तपाईँ के गरेर राख्नु भएको छ? कहिले यो बार राखेको भएन भनेको छ, कहिले फुटपाथ बनाउनु हुँदैन भनेको छ, कहिले के भनेको छ, यो किचिङ्गल नै, कहिले चाहिँ यो किन खनेको यो चाहिँ नि टुकुचा भनेको छ, कहिले के। तपाईँले म्यान्डेट पाउनु भएको छ भने बाबा कुर्दिनुहोस् न, हेर्नुहोस् न भने। तपाईँले 30 वर्ष चलाउँदा के भने उहाँले 5 वर्ष चलाउँदा के होला त, हेरौँ न। राम्रो गरे, जसले गरे पनि राम्रो भयो भएन हामीले कि केपी ओलीले राम्रो गर्नुपर्ने?
हजुर।
देउवाले नै राम्रो गर्नुपर्ने, प्रचण्डले नै राम्रो गरिदिनु पर्ने, रविजीले नै राम्रो गरिदिनु पर्ने, बालेनले गरेर नहुने हो। हामीलाई त जसले गरे पनि राम्रो भए हुने होइन। यो पोइन्टमा त हामी एग्री हुनु पर्यो नि त।
हजुर।
अब अहिले तपाईँ प्रधानमन्त्री भएको मान्छे मेयरसँग भिडेर बसिराख्नु भयो भने त दुईवटा कुरा आउने भयो कि उहाँ बालेन शाहको पपुलारिटीबाट हाम्रो प्रधानमन्त्री आरिस गरिराख्नु भएको छ, उहाँको सिङ्गो ऱ्याङ्क एन्ड फाइल हो, कि चाहिँ नि तपाईँको अबको मेयर स्वतन्त्रले नजितोस्, अहिलेदेखि नै ठेगान लाउनुपर्छ भनेर उहाँहरू छ्याक्क छ्याक्क पारिराख्नु भएको छ। मलाई लाग्छ जुनसुकै काम गरायो भने गलत गरिराख्नु भएको छ यो दुइटै काम।
बालेन शाहको उदय पनि समरका पुराना पार्टीहरूको लागि चाहिँ टाउको दुखाइको विषय बनाएको छ।
रविजीको उदयले जति टाउको दुखाइ भयो नि, मलाई लाग्छ बालेन शाहको उदय पार्टीगत रूपमा भयो भने रविजीको उदयको भन्दा चौखण्ड बढी आपत आइलाग्छ कङ्ग्रेस एमाले माओवादीहरूलाई। अब उहाँ पार्टी गठन गर्नुहुन्छ कि गर्नुहुन्न, पार्टीको रूपमा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, त्यो उहाँको विषय हो। तर मलाई लाग्छ अहिले केपी ओलीसँग उहाँ किन भिडिराख्नु भएको छ भने उहाँ पार्टीगत रूपमा अघि बढ्ने सोचमा हुनुहुन्छ कि जस्तो मलाई चाहिँ त्यो फिल भइरहेछ।
हजुर। ए पार्टी खोल्ने केही छनक देख्नु भएको छ बालेन शाहले?
यदि त्यसो हुँदैन थियो भने बालेन शाहले केपी ओलीसँग न्यु खोजिराख्नु हुँदैन थियो, भिडिराख्नुहुन्न थियो।
एमालेसँग नै बढी बालेन शाहले न्यु खोज्नु पछाडिको कारण चाहिँ के होला?
यो लोकतन्त्र, सङ्घीय लोकतन्त्र ल्याउनमा अलिकति ठुलो योगदान प्रचण्डजीको छ। उहाँको पर्सनल इमेज अहिले घटेर गएको छ। प्रचण्डजी अहिले he is no more Prachanda, he is Pushpa Kamal Dahal.
माओवादी खस्किएकै हो।
प्रचण्डजी पुष्पकमल भइसक्नुभयो, माओवादी नखस्किने कुरै भएन। शेरबहादुर देउवा पार्टी ठुलो छ तर उहाँ भोकल हुनुहुन्न है, र कङ्ग्रेस चाहिँ एक किसिमको त्यो मोर्चा जस्तो छ क्या, त्यो एउटा सङ्गठित पार्टी होइन, कम्युनिस्ट पार्टीको जस्तो चाहिँ आदेश फरमान निर्देशन त्योवाला पार्टी छैन। भनेको त्यहाँ संस्थागत रूपमा भिडिराख्नु पर्दैन। कङ्ग्रेसको अलग अलग लबीले अलग अलग डिल गरेर हुन्छ, अलग अलग ढङ्गबाट उनीहरू हिँडिराखेका हुन्छन् होइन। अहिले पनि एउटा लबी यो सरकार ठिक छैन भन्छ, अर्को के भन्छ, अर्को के भन्छ, मतलब फरक फरक मत छ त्यो, उसको आफ्नो आफ्नो आफ्नै खालको छ त्यहाँको होइन। त सङ्गठित कुन पार्टी छ अहिले? एकमना निर्देशन कसको चल्छ अहिले? केपी ओलीको। सङ्गठित कुन छ? नेकपा एमाले। 2084 सालमा बहुमत ल्याउँछ कसले दाबी गरिरहेछ? एमाले। त बालेन शाह केपी ओलीसँग किन भिडिरहेका छन्? यी दुईटा उत्तरबाट प्रश्न हुँदैन र? प्रचण्डसँग भिड्नु परेन, देउवासँग भिड्नु परेन, यसै पनि देउवा आउट गोइङ प्रेसिडेन्ट हुन्, त उनले भिड्नु पर्ने कोसँग? अब केपी ओलीसँग। प्रखर वक्ता छन्, सङ्गठनमा पकड छ, पार्टी बलियो छ, उनको निर्देशनको पालना हुन्छ, त्यसकारण बालेन उनीसँग भिडिरहेका छन्। अर्थात् केपी ओलीले बालेन शाहसँग भिडेर आफ्नो कद घटाइरहेका छन्, बालेनले केपी ओलीसँग भिडेर आफ्नो कद बढाइरहेका छन्। यो कुरा त हाम्रो प्रधानमन्त्रीले बुझ्नु पर्यो नि।
हजुर। भनेपछि बालेन शाहले आफ्नो कद बढाउनको लागि अथवा अलिकति शक्ति र अलिकति पार्टी मजबुतको हिसाबले एमाले नै छ, त्यसकारण एमालेलाई प्रहार गर्नुभएको त्यसो भए।
बालेनको आफ्नै क्रेज छ, फेरि मैले बालेनको क्रेज छैन, केपी ओलीलाई हानेर बालेन शाहले आफ्नो क्रेज बढाइरहेका छन् त्यो भने होइन मैले, उहाँको फ्यान फलोवरहरू छन्। हेर्नुहोस्, राजनीतिक कार्यकर्ता र फ्यान फलोवरहरू भने चाहिँ फरक कुरा हुने, यो हाम्रो अडियन्सले बुझ्न जरुरी छ। बालेन शाहको
अनि फलोवर्स घटाओ बढाओ अभियान नै चल्यो नि यो बिचमा त।
जित्नुभयो नि बालेनजीले, अब घाटा केपी ओलीलाई लाग्यो, त्यही फ्यान फलोवरको दौडमा जाँदा त केपी ओलीलाई घाटा लाग्यो नि त, 1 लाख जान्छन् घट्ने भने त त्यो त घाटा भयो नि त उहाँलाई होइन। अब उहाँले एमालेलाई र एमालेको अध्यक्षलाई प्रहार गर्दा के जितिराख्नु भएको छ भने त्यो एमाले भन्ने पार्टीलाई उहाँले त्यो हिलोमा गाडेको किलो हुन्छ नि, कहिले यता सार्दिनुहुन्छ कहिले उता सार्दिनुहुन्छ, र त्यो संस्थागत रूपमा त्यो पार्टी अहिले के भन्न थालेको छ, नसाले बोलिरहेको छ यो मान्छे, यो मान्छे नसा लिन्छ, यो मान्छे होसमा छैन भनेको त्यो पार्टी दिग्भ्रमित त देखियो नि त। उहाँले हल्लाइदिनु भयो। अब भोलि यही कुरा अघि बढ्दै जाला, संस्थागत भोइस आउला नेकपा एमालेको, त्यो आउँदै जाँदा यसमा तपाईँको एउटा टोलमा एउटा जँड्या आएर तपाईँलाई एक थप्पड हान्यो भने त्यसपछि टोलवासीले तपाईँलाई के भन्छन् भने नि, थ्यात्तेरिका जँड्याले पनि हानेछ यसलाई त एक थप्पड भन्छन्, तपाईँकै बेइज्जत।
हजुर।
जड्याको बेइज्जत हुँदैन है। तपाईँले हान्नुहोस् जड्यालाई एक थप्पड, कस्तो बेकुफ रहेछ बिचरा, त्यो मातेर आएको मान्छे थियो, त्यो मातिएको मान्छेलाई किन हान्नु परेको यसलाई, फेरि तपाईँको बेइज्जत। त्यसैले अघि मैले भनेको तपाईँ कुन पदमा हुनुहुन्छ, तपाईँ कुन पोजिसनमा हुनुहुन्छ, तपाईँको स्तर के छ। त महाभारतमा एउटा उक्ति छ कि, त्यो गीतामा उल्लेख भन्छन् श्रीकृष्णले, त्यो सामान्यवाला मान्छे गाली गर्दाखेरि पनि ख्याल गर्नु रे क्या, कि तिमीले गाली गर्न योग्य मानिस हो कि होइन भनेर।
हजुर
अनि उपदेश दिँदा पनि ख्याल गर्नु रे, त्यो मानिस उपदेशको लागि लायक छ कि छैन। उपदेशको लागि त ल दिइहालेँ मैले भन्नु होला, गाली गर्न योग्य छ कि छैन पनि बुझ्नुपर्छ अरे क्या। गाली बुझ्न सक्ने, गाली सहन सक्ने क्षमता त्यो मान्छेको छ कि छैन, छैन भने गाली पनि गर्नुहुन्न अरे क्या। यो कुरा त हाम्रो प्रधानमन्त्रीले बुझ्नु पर्यो नि त।
हजुर। भनेपछि बालेन शाहसँग वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पौठा जोरी खेल्नु केपी शर्मा ओलीको लागि घातक हो त्यसो भए।
मलाई चाहिँ उहाँको कद, उहाँको उचाइ, उहाँको पोजिसन सुहाउँदो काम गर्नुभएको जस्तो लाग्दैन। उहाँको सल्लाहकारहरूले यो कुरा ख्याल गर्नुपर्छ।
हजुर, बालेन शाहलाई चाहिँ कसरी हेर्नु भएको छ? जुन किसिमको काम गर्नुभएको छ छैन, उहाँको अभिव्यक्तिहरू जुन किसिमका आउँछन्, बालेन शाहको काम गर्ने शैली, उहाँका अभिव्यक्तिहरू, सामाजिक सञ्जालमा आउने स्ट्याटसहरूलाई कसरी बुझ्नु भएको छ प्रकाशजी?
हामी कहाँ चाहिँ छिट्टै भगवान बनाउने चलन छ, रविजीलाई त्यसैको घाटा लाग्यो हो। बालेन शाह यसबाट सतर्क हुनुपर्छ, यो चाहिँ मेरो सुझाव हो। तर बालेन शाहलाई यसमा नै म धन्यवाद दिन्छु कि एउटा युवा पङ्क्तिलाई उनले गोलबद्ध गरेका छन्। कम्तीमा पनि त्यो मानिस जो चाहिँ नि एयरपोर्टबाट झोला बोकेर बाहिर जाँदै गरेकोलाई पनि उनले ए बालेनले चाहिँ केही गर्छ कि, एउटा त्यो आशा जगाएका छन्। अन्यथा मलाई एउटा नाम लिइदिनुहोस्, नेपालका कुनै पनि एकजना नेता यसले नेपाल बनाउँछ भन्ने मलाई एकजना नेताको नाम लिइदिनुहोस् जसलाई युवाहरूले नाम लिन्छन्, छ कुनै?
तपाईँले पनि देख्नु भएको छैन होइन त? कोही नेताले देशमा अब गर्छ, राम्रो गर्छ भन्ने तपाईँ व्यक्ति पर्सनल्ली पनि त्यसो देख्नु भएको छैन?
बरु कम्तीमा युवाहरू के भन्न थालेका छन्, बरु बालेनले चाहिँ गर्छ कि भन्छन् मान्छेहरू, होइन? अलिकति युवा पुस्तामा आएर भन्ने हो भने अब यसलाई मान्छेले अर्को अर्थमा नलिने हो भने ए गगनले चाहिँ गर्छ कि भन्छन्, होइन? अब उनीहरूका सकस उनीहरूलाई थाहा होला, होइन? तर तपाईँको मान्छेलाई एउटा झिनो आशा हुन्छ नि, झिनो आशा यो देख्छु म। अन्यथा तपाईँको केपी ओलीले देश बनाउँछन् कि, प्रचण्डले बनाउँछन् कि, देउवाले बनाउँछन् कि, अथवा एबिसी
रवि लामिछानेले पनि बनाउँछन् भन्ने आश छैन अब।
थियो त्यो अब रहेन, थियो त्यो। अब रवि लामिछानेले ड्यामेज कन्ट्रोल गरेर आफूलाई सेफ साइडमा लाग्ने मात्रै हो, उहाँ देश बनाउने होइन कि उहाँले आफूलाई सुरक्षित गर्ने दिशातर्फ केन्द्रित हुनुहुन्छ जस्तो मलाई लाग्छ।
जरुर। बालेन शाहले पार्टी खोलेर राजनीतिमा आउने सम्भावना यहाँले देख्नु भएको छ।
जसरी उनी जस्तो नेकपा एमाले माथिको प्रहारको मात्रै कुरा होइन, जस्तै हाम्रो त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो।
नेकपा एमाले माथिको प्रहार पनि त्यही हो।
भारतमा त्यहाँ नयाँ बनेको संसद भवनमा यो भारतीय उपमहाद्वीपको एउटा उनीहरू एउटा म्याप राखे, त्यो क्लासिकल म्याप राखे जसमा नेपालको केही भूभाग पनि समेटिएको थियो। त्यसलाई हाम्रो प्रधानमन्त्रीले भारतमा गएर यो ठिक भएन पनि भन्नु भएन, त्यो तिको ठाउँमा त्यसो भन्नु मलाई उचित लागेन भनेर काठमाडौँ आएर उहाँले जवाफ दिनुभयो र बालेन शाहले त्यसमा स्टेटमेन्ट लेखे, काठमाडौँका सिनेमा हलहरूमा हिन्दी सिनेमा ब्यान गर भनेर उनले चाहिँ नि आह्वान गरे। भारतीय पक्षले त्यसमा चाहिँ नि सजग भयो। भनेको उनले दुई तिनवटा पक्ष लिएको म देख्दैछु। उनी एउटा अलिकति पानी छामिरहेका छन् जस्तो लाग्छ मलाई, कि राजनीतिको पानी यो करेन्ट कति बगिरहेको छ पानीमा भनेर, र नेपालमा यो राष्ट्रवादको हावा बेसकन जोडले चलिराखेको छ।
हजुर, बालेन शाह नै चतुर मान्छे हुन् त्यसो भए।
अन्यथा उनले त्यो तहको हरकत गर्ने थिएनन् र उनले काठमाडौँ महानगरपालिकाको मेयर भएर काठमाडौँको मात्रै काम गरिराखेका छैनन्, देशको 75 जिल्लाका मानिसहरू जो विपन्न छन् आऊ उपचार गर्न हामी गरिदिन्छौँ भनेर उनले एउटा आह्वान पनि गरे, त्यसको व्यवस्थापन पनि गरे। भने उनी अलिकति फरक सोच राखेको यी दुई तिनवटा कुराहरू मैले हेर्दाखेरि उनी एउटा भविष्यमा एउटा राजनीतिक पार्टी मार्फत सङ्गठित भएर आउने छनक मैले देखिराखेको छु र त्यसको तयारी स्वरूप उनी यी पार्टीहरूसँग यो म पार्टीलाई हानेको केपी ओलीसँग झगडा गरेको भन्ने अर्थमा बुझिराखेको छैन।
हजुर, हजुर
केपी ओलीलाई या कुनै पनि पार्टीलाई उनले हानिरहेका छन् या प्रहार गरिरहेका छन् ट्विट मार्फत या फेसबुक मार्फत भने मलाई चाहिँ तुलामा राखेर जोखिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब अन्त्यमा प्रकाशज्यू, नेपालको राजनैतिक अवस्थामा बेला बेलामा राजा ल्याउनुपर्छ भन्ने कुराहरू पनि चर्चामा रहन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले त राजतन्त्रको कुरा नै गरेको छ, धर्मको कुरा गरेको छ, संहिता खारेज हुनुपर्छ भनेको छ। दुर्गा प्रसाईले पनि राजा ल्याउनुपर्छ भन्ने उनी खैर उनको माग हो अथवा राजा ल्याउनुपर्छ भन्ने अभियानमै छन्। यता समीकरणहरू बनिरहेका छन्, यो राज संस्थाको अब त कुनै पनि अवसरै छैन, चान्स नै छैन भनिरहेका छन्। तपाईँले के देख्नु भएको छ नेपालको अब राजनीति कसरी अगाडि बढ्ला, अथवा यो समीकरणको आयु कहिलेसम्म होला, अथवा राजतन्त्रका कुराहरू छन् त्यो आउला नआउला, के देख्नु भएको छ यहाँले अन्त्यमा चाहिँ?
ढलेको रुख छ नि, जरै समेत ढलेको रुख चाहिँ फेरि उठाएर मलाई चाहिँ मुर्झाउँछ भन्ने लाग्दैन। अब जहाँसम्म राप्रपाको कुरा छ या दुर्गा प्रसाईको कुरा छ, खैर दुर्गा प्रसाईको त एउटा अभियान हो, त्यो व्यक्तिलाई हरेक व्यक्तिलाई फ्रान्समा चाहिँ नि अहिले पनि राजा चाहिन्छ भन्ने 300-400 मान्छे अहिले पनि छन् के, होइन? अब त्यो होइन यो हुन्छ यो होइन, तपाईँ रुसमै जानुभयो भने अहिले पनि त्यो होइन भेटिन्छ, त्यो हुन्छ नै। त्यो एउटा यत्रो वर्ष 200-250 300 वर्षदेखि शासन गरेको मान्छेको मनमा रहेको संस्था नरहँदाखेरि मान्छेमा एउटा मान्छेको नोस्टाल्जिक हुन्छ क्या। के भन्छ मान्छेको बारेमा भन्नुहुन्छ भने विकासको एउटा चुलीमा भइसकेपछि मान्छे चाहिँ ब्याक टु नेचर हुन्छ अरे क्या, प्रकृतिसँग रम्न चाहन्छ अरे। यति आलिसान बङ्गला बनाउँछ मान्छेले अचेल होइन। अनि तपाईँ हेर्नु होला त्यो उसको लिभिङ रुममा चाहिँ एउटा सानो छङ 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 पानी बग्ने उसले चाहिँ त्यो मैले एउटा सानो फाउन्टेन राखेको भन्छ क्या होइन, झरना राखेको भन्छ। अनि भित्र चाहिँ लाइट प्लान्ट भने फुलहरू राख्छ, प्लान्टहरू राख्छ भनेको त्यो प्रकृतिसँग नजिक भएको। मैले एकजना अब उहाँ उद्यमीको नाम त नलिउँ, उहाँको आँगनमा मैले देखेँ दुबो लगाएको र त्यो मकैको बोट रोपेको क्या, छक परेमा अरे भाइ यो त बारीमा लगाए खेतमा लगाए नि हुन्थ्यो, कौसीमा लाउनु भएको थियो उहाँले। भनेको त्यो प्रकृतिसँग नजिक भएको मान्छे चाहिँ। त्यसैले अब राजतन्त्र चाहिन्छ, राज संस्था चाहिन्छ भन्ने मान्छेहरू म अस्वाभाविक मान्दिनँ त्यसलाई, त्यो सामान्य कुरा, किन अस्ति भर्खर त ढलेको राज संस्था होइन।
हजुर
हामीले जुन राज संस्था हटायौँ ती पूर्व राजा अहिले पनि त हाम्रै छेउछाउमा हिँडिरहेका छन्, आफ्नो ढङ्गले हिँडिरहेका छन्, आफ्नो ढङ्गले व्यवहार गरिरहेका छन्। तर प्रश्न के हो भने के स्वयं पूर्व राजा ज्ञानेन्द्र पुनः राजा भएर आउन चाहन्छन् वा जसले राजा चाहन्छ राज संस्था चाहिन्छ भन्छन् ती सम्पूर्णलाई एउटा बल्कमा राख्नु, त्यसलाई एउटा ब्लक नै बनाउनुहोस्। राजा चाहनेहरूलाई राप्रपा साप्रपा यो सबैलाई एउटै ब्लक बनाउनुहोस् अभियान गर्नेहरूलाई भने के तिनीहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै राजाको रूपमा ल्याउन चाहन्छन्? तपाईँले सुन्नुभयो होला कतिले होइन नाति महाराज ल्याउनुपर्छ भनेको, कसैले सुन्नुभयो, कसैले भनेको सुन्नुभयो होला तपाईँले, होइन खास वंश विरासतको कुरा गर्ने हो भने त वीरेन्द्रको सन्तानलाई राजा बनाउनुपर्छ त्यो पनि सुन्नुभयो होला।
हजुर
छ एकमत देख्नुहुन्छ तपाईँ?
हजुर
म देख्दिनँ। अर्को एउटा कुरा, साँच्चै राज संस्था ल्याउने हो भने कतिवटा त्यस्ता छन्, झन्डै झन्डै 26-27वटा संस्था रहेछन् राजा चाहिन्छ भन्ने, एक भएको देख्नु भएको छ? त्यही राप्रपा पनि एक छैन। कमल थापाको एउटा राप्रपा छ, राजेन्द्र लिङ्गदेनको अर्को राप्रपा छ, अनि त्यसपछि केशरबहादुर विष्टको अर्को पार्टी छ।
हजुर।
मतलब हेर्नुहोस् त यो
राजाको नाममा खोलेका दोकान हुन् त्यसो भए यिनीहरू।
मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्, यो राजा भन्दा पनि उहाँहरू धर्मको नाममा चाहिँ राजनीति गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
हजुर। अब अन्त्यमा यो समीकरण कहिलेसम्म जाला प्रकाशजी, तपाईँले के देख्नु भएको छ? तपाईँले धेरै अन्तर्वार्ता लिनुभएको छ, खैर अन्तर्वार्ताका तपाईँका व्यक्तिगत जीवनका धेरै प्रश्न पनि मलाई सोध्ने मन थियो, तर समय अभावले अगाडि बढ्न सकिएन। अन्त्यमा यो समीकरणको आयु जो विचार सिद्धान्तको हिसाब हेर्ने हो भने काङ्ग्रेस र एमालेको विचार सिद्धान्त नै मिल्दैन, प्रतिस्पर्धी दल हुन्। यी दुईटा पार्टीको समीकरणको आयु कहिलेसम्म होला, के देख्नु भएको छ अन्त्यमा चाहिँ?
अब यो राजनीति चाहिँ फेरि ज्योतिषी होइन है, ठ्याक्कै अब यति यो मितिमा यो हुन्छ भन्ने।
तर पनि अहिलेको सिनारियो हेर्दाखेरिमा, घटनाक्रम हेर्दाखेरिमा के देख्नु भएको छ यहाँले?
अब अहिले लामो हन्डर ठक्कर खाएर एमाले कङ्ग्रेस मिल्नु भएको छ। अब प्रधानमन्त्रीले रोस्ट्रोमै बोले, सदनमा बोलेको हामीले सुन्यौँ कि 2 वर्ष पुग्नु 7 दिन अगाडि म छोड्छु, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री उहाँले बोलेको हामी सुनिराखेका छौँ।
फेरि यो पनि सुनिराखेका छौँ हामी कि नेपाली कङ्ग्रेसमा संसद दलको नेता चेन्ज गर्ने भनेर हस्ताक्षर अभियान चलाएको, यो पनि सुन्यौँ हामीले। ठिक छ, त्यो अहिले थातिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर यो त देखियो कि खेलहरू त्यहाँ पनि भइरहेका छन् भनेर हामी देखि नै राखेका छौँ। त यसले के भन्छ भने अहिले जसरी काठमाडौँ छोडेर पुष्पकमल दाहाल काठमाडौँभन्दा बाहिरको यात्रा गरिराख्नु भएको छ र
हजुर, अब सरकारमा जाँदिनँ, अब पार्टी निर्माणमा लाग्छु, मलाई यो अवसर दिनुभयो भन्नुभएको छ उहाँले।
म सरकारमा जाँदिनँ भन्नु नै सबैभन्दा ठुलो सरकारको हतारोमा उहाँ हुनुहुन्छ भन्ने अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। यसको कारण के हो भन्नुहुन्छ भने, तपाईँको समय कति छ, म दुई वाक्यमा टुङ्गाउन चाहन्छु।
भन्नुहोस् न।
म सरकारमा जाँदिनँ, म प्रधानमन्त्री हुँदिनँ भनेको मतलब के हो भने जो प्रधानमन्त्री हुने मान्छे हो मेरो दैलोमा हो, म माला लगाइदिन्छु भने हो। अब मान्नुहोस् कङ्ग्रेस र एमालेको बिचमा समीकरणमा गडबडी हो, अथवा यसलाई यसरी भनौँ, अस्ति भर्खर हाम्रो अस्ति भनौँ जस्तै अस्ति हाम्रो परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुभयो, फर्केर आउनुभयो, भारतमा उहाँलाई अलिकति उच्च सम्मान गरियो भनिन्छ होइन।
त्यो गडबडी हुने सम्भावना पनि देख्नु भएको छ यहाँले?
त हाम्रो प्रधानमन्त्रीले यहाँ आइसकेपछि जवाफ दिनुभयो, दुईवटा जवाफ दिनुभएको छ। एउटा, मलाई महिलालाई नै प्रधानमन्त्री बनाउने इच्छा छ अब भन्नुभएको छ, पोजिटिभ, सब पोजिटिभ। त्यसको हप्ता दिनपछि उहाँले के भन्नुभयो, होइन यो इपिजीको कुरा चाहिँ उठ्दै उठेन, यो ठिक भएन। त त्यो जवाफ उहाँले कसलाई दिनुभएको? हाम्रो परराष्ट्र मन्त्रीलाई। तिमीले किन कुरा उठाइनौ भनेको, त्यहाँ केही त छ। अर्थात् हाम्रो परराष्ट्र मन्त्रीले भारतमा पाउनुभएको उच्च सम्मानको सन्दर्भमा प्रधानमन्त्रीले काठमाडौँबाट जवाब दिइसक्नुभयो कि इपिजेको बारेमा प्रश्न उठेन, जब मेरो कुरा हुन्छ म कुरा उठाउँछु, अथवा हामीहरूको बिचमा छलफल भएर मोदीजी र म भएर त्यो कुरा भएको, त्यो कुरा उठाउनुपर्छ, उहाँहरूले त्यो प्रतिवेदन लिनुपर्छ।
हजुर।
जवाफ त दिइसक्नु भएको छ प्रधानमन्त्रीले। हामीले अन्तर कुन्तर केलाउनुपर्छ अनि मात्रै बुझिन्छ। हाम्रो नेताहरू पनि पूर्व भनेर पश्चिम ताक्ने नेताहरू हो। त्यस कारणले गठबन्धन त्यति कमजोर पनि छैन र यो गठबन्धन चलाउन त्यति सजिलो पनि छैन।
हजुर।
यो बाघको सवारी भयो हेर्नुहोस्, र केपी ओली जस्तो प्रधानमन्त्रीलाई धान्नको लागि सहज पनि छैन। र नेपालमा सरकार त धेरै चलाएका छन्, सत्ता नेकपा एमाले चलाएको छ वर्षौँदेखि।
हजुर।
त्यसकारणले अहिले पनि अब यो संवैधानिक परिषदको लफडा, यी सारा चिजहरू होइन, सारा चिजहरू आइरहेका, यतिकै आइरहेका छैनन् नि।
उपसभामुखको विषय।
यी कुराहरूका कहीँ न कहीँ सिलसिलाहरू जोडिन्छन् है, त्यतिकै आइरहेका कुराहरू होइनन्। त्यसकारणले जुन दिन यसमा सानोभन्दा सानो तलमाथि हुन्छ, स्वार्थहरू टक्राउँछन्, त्यसपछि गठबन्धनमा खतरा आउँछ र प्रचण्डजीले welcome गरिसक्नु भएको छ, म प्रधानमन्त्री बन्दिनँ भनेर।
हजुर।
गठबन्धनका यी दुईटा सहकारी दलहरू कङ्ग्रेस होला या एमाले होला, मान्नुहोस् एमाले कङ्ग्रेसलाई ह्यान्डओभर गर्न मानेन, कङ्ग्रेस प्रचण्डसँग मिल्छ, अथवा कङ्ग्रेसले प्रचण्डसँग मिल्न लागेको सुईको जुन दिन एमाले पाउँछ, एमाले र प्रचण्डको मिलाप हुन्छ। मतलब यो बलियो पनि छ, अत्यन्त कमजोर पनि छ।
हजुर। हस्, यहाँका व्यक्तिगत जीवनका र यहाँका अन्तर्वार्ताका केही किस्साहरू, अविस्मरणीय केही कुराहरू, अन्तर्वार्ताका केही कुराहरू सुन्ने मन थियो, तर अर्को श्रृङ्खलामा फेरि हामी जोडौँला त्यसलाई। आजको लागि पनि समय र संवादको लागि धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।